परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी जति पनि ठाउँमा राष्ट्र राष्ट्रमा होइन, जगत नगर टोल हरेक ठाउँमा जति पनि आएर आज उपस्थित हुनुभएको परमेश्वरको आत्मिक सन्तानहरूमा म पेमा गोलेको तर्फबाट र साथै हाम्रो टेकु शाखाको परिवारबाट हजुरहरू सम्पूर्णमा म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त यसै गरी आज हाम्रो सोमबारको बसाइको होइन, सोमबारको शिक्षाको हाम्रो कार्यक्रम आज सुरु हुन गइरहेको छ। त यसैका लागि पहिलो प्रार्थनाको लागि जो कोही पनि इच्छुक हुनुहुनेहरू यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्न चाहन्छु।
परमेश्वर पिता जो शिरलाई स्वर्गमा राखेर पाउलाई धरतीमा राखेर विराजमान हुनुहुने हाम्रो महान अनुकारी परमेश्वर पितालाई हृदय अन्तरात्मादेखि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँ भएर। यसै गरी धन्यवाद र सरसम्मान व्यक्त गर्न चाहन्छु सचै केन्द्रका उजागर जो ईश्वर मनमा हुनुहुन्छ, ईश्वर वनमा होइन भनेर आत्माको ईश्वरसँग कनेक्ट गराइदिनु हुने आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुरको होल फ्यामिलीमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरको योजनामा सम्पूर्णलाई यस राज्यमा उपस्थिति गराइसक्नु भएको छ। ईश्वरको योजनामा पहिलो प्रार्थना हुँदैछ। सम्पूर्णले बाहिरी आँखालाई बन्द गरेर भित्री आँखा खोलेर एकदम ईश्वरसँग कनेक्ट रहनुहोला। त सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई हृदय अन्तरात्मादेखि धन्यवाद गर्छु पिता। आज सोमबारको दिन, आज शिक्षाको दिन, सम्पूर्णलाई आफ्नो आत्माबाट चुनी चुनी यस राज्यमा ल्याउनु भयो परमात्मा। सुरुवातको प्रार्थना हुँदैछ पिता, यसै भवनको चारै दिशा चारै कुनामा हजुरको बलियो हातमा बलवान हातमा सुम्पिसकेका छौँ पिता। आज हजुरको स्वर्गमा जस्तो राज्य छ पिता, पृथ्वीमा त्यस्तै राज्य आइसक्यो। आजको हाम्रो अपराधहरू क्षमा गरिसक्नुभयो। हामीलाई परीक्षामा पर्न दिनुहुन्न पिता। जसरी हाम्रा पापीहरूलाई हामीले क्षमा गरौँ ईश्वर, त्यसै गरी हजुरले पनि हामीलाई क्षमा गरिसक्नुभयो पिता। आज हरेक उन्नीदेखि गुन्नीसम्मका हरेकलाई तपाईँको निगरानीमा तपाईँको नजरमा राखिसक्नुभयो पिता। आज हजुरको प्यासी प्यासी जन जुन इच्छा चाहतले यस राज्यमा आउनुभएको छ, हरेकको इच्छा चाहत तपाईँले यसै पहिलो प्रार्थनाद्वारा बुझिसक्नुभयो। हे परमेश्वर पिता, एउटा पानीलाई त दागमा परिवर्तन गर्ने मेरा परमेश्वर पिताले हरेकको दुखेको मन, हरेकको अशान्तिलाई शान्तिमा परिणत गरिसक्नुभयो परमात्मा। हरेक कुरा हजुरको योजनामा चलाइसक्नुभयो पिता। हजुरले त एकदमै सिकारीको पासोबाट र घातक रूढीबाट त बचाउँछु भन्नुभएको छ परमात्मा। हरेक समस्याबाट बचाइसक्नुभयो र यसै पहिलो प्रार्थनाद्वारा हरेकको कठिनाइलाई एकदमै सहायता गरिसक्नुभयो परमात्मा। तपाईँले हृदयलाई जाँचेर फलभन्दाको आशिष दिइसक्नुभयो। मागु त के मागु पिता, माग्नुभन्दा पहिला आमिन भन्नुभन्दा पहिला आँखा खोल्नुभन्दा पहिला स्वर्गद्वारा झरी झै आशिषहरू वर्षाइसक्नुभयो। त्यही पनि हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु येशू मसीहको पुरा हक अधिकार भएर माग्छु पिता। सबैले भन्नुहोस् आमिन।
यसै गरी हाम्रो स्याङ्जाको प्रमुख होइन आफ्नो गवाईको लागि यहाँ आइसक्नुभयो, उहाँको निम्ति पनि फेरि पनि जोरदार तालले सम्मान गर्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। त धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालका हामी सबैको अभिभावक प्रकाश सर हजुर र सुशीला म्याम हजुर लगायत उहाँको घर परिवारमा सम्पूर्णलाई परमपिता परमेश्वरको भरिपूर्ण आशिष उन्नति रहोस्। ईश्वरलाई करोड धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र यसै गरी मलाई जति पनि सत्य ईश्वर हुन्छ भनेर चाहिँ बाटो देखाउनु हुने जति पनि हाम्रो प्रमुख सर हजुर म्याम हजुर हुनुहुन्छ, हरेक शाखा शाखाको हुनुहुन्छ, सबैको नाम लिन म सकिएन किनकि परमेश्वरको योजनाद्वारा यो समयमा उचित ठानेन, किनभने समयको योजनालाई हामी सबैले दिनुपर्छ र सबैले बुझ्नुपर्छ भन्ने त्यो सोच लिएर ईश्वरको आत्माद्वारा होइन सम्पूर्णलाई एकमुष्टैको रूपमा म सम्मान गर्न चाहन्छु। त आज सोमबारको शिक्षा वचनको समय पनि आज हामी धेरैको मुखार बिन्दुबाट हामी शिक्षा वचन खानेछौँ र लिनेछौँ। यसै गरी आज हामीलाई साथ सपोर्ट गर्नुहुने जति पनि म्युजिसियन र जति पनि क्यामेरा पर्सन सर हजुर मेरमा हजुरमा र लगायत जति पनि हामीलाई साथ सपोर्ट गरेर उपस्थित रहनुहुने सम्पूर्णले म एकदमै शिर नुहाई सम्मान व्यक्त गर्न चाहन्छु।
र म आएको स्याङ्जा एलादी वार्ड नम्बर 4 एलादी बिसडाँडाबाट म आएको हुँ। र आजभन्दा केही समय अगाडि नै, धेरै समय अगाडि नै म देश विदेशमा हुँदाखेरि नै मैले किनकि समस्यामा बाधामा परेर कष्टमा परेर मैले जब ईश्वरलाई चिन्न मैले चाहिँ पाएँ हैन, त्यो नै मेरो सबैभन्दा ठुलो गवाही हो। त ईश्वरले जुन गवाहीले दिनुभयो मलाई, त्यसको प्रतिफल र त्यसपछिको योजनामा ईश्वरले धेरै कुराहरू दिँदै गयो। मात्रै तिमीले विश्वास मात्रै गरेर राख, कसैसँग पनि यो त्यो यति उति भन्नु पर्दैन, विश्वास मात्रै गरेर मात्रै बस। मलाई चाहिएको विश्वास हो हैन। त्यसै कारण म पनि पिताको त्यही विश्वासको साथमा रहेँ। आज मैले धेरै अनगिन्ती आशिष पाएको छु हैन। त ईश्वरलाई करोड धन्यवाद मसीह येशूको नाममा। र आज म पनि यसै गरेर महिमामा हिँड्दै चल्दै गर्दा धेरै खुट्टाहरू लडबडिन्छन्, धेरै खुट्टाहरू चिप्लिन्छन्, धेरैले चिमार्छन् हैन। कान चिमार्ने त कति हुन्छ कति हुन्छ, कतिले धकाल्छन्, कतिले लतार्छन्, कतिले पिट्छन्, कसैले घोच्छन् हैन। कि त मात्रै एकदमै आत्मा साँचेर एकदमै धैर्यता गरेर बस, किनकि तैँले सफलता पाउनेछौ भनेर जानेको छु र आज मैले पाएको पनि छु हैन। ईश्वरलाई धन्यवाद। र आज सोमबारको यस शिक्षा वचनको समयमा हामी यस स्थानमा उपस्थित हुन पाउने सबैभन्दा ठुलो अथवा सबैभन्दा सौभाग्यको कुरा हो। र त्यसैले म एकदमै भाग्यमानी ठान्छु। आजभन्दा 6-7 वर्ष अगाडि नै म बितिसकेको मान्छे र अझै पनि पल पलमा मलाई मार्नको निम्ति तयारी भइरहेको छ हैन, मरिरहेको छु हैन। त बचाउनेवाला एक सर्वशक्तिमान ईश्वर हुनुहुन्छ हैन। त आज ईश्वरले यो ईश्वरले बचाएको गवाही नै दबाई हो। यी नै दबाईले मलाई अझै पूर्ण दबाई बनाइरहनु भएको छ हैन। कि म आजभन्दा पहिला धेरैचोटि आइरहन्थ्यो र गवाईमा पनि आइरहन्थेँ, तर म धेरै भएको थियो, आउन नपाएको, अगाडि आउन नसकेको हैन। किनकि मन डराउने, डरको आत्मा हुने हैन, नबोल नजा भन्ने त्यस्तो मन हुने, यहीँ आउँदाखेरि पनि लास्टमा बस्न मन लाग्ने त्यस्तो मन बनाउँथ्यो हैन। अझै पनि मनलाई डरको आत्मा बनाउने, काम नै कसले के भन्छ भन्ने त्यस्तो सोच बनाउने हैन। त त्यो केही पनि होइन, त हटिजा भनेर मात्रै परमपिता परमेश्वरको हुकुम गर्नुभयो, परमेश्वरले यो अधिकार दिनुभयो, त्यसै साथ आज अगाडि बढ्ने मौका पनि दिनुभयो हैन। त ईश्वरलाई करोड धन्यवाद। र यस समयमा परमेश्वर पिताले दिनुभएको गवाही त प्रशस्तै छ, शाखा एलादीमा नभएको होइन, धेरै छन्। तर म अरूको गवाही गर्नुभन्दा अरूको गरेको त कसैले पनि सुन्न पनि सक्छ, विश्वास पनि गर्न सक्छ र चाहिँ एकदमै मनमा लिन पनि सक्छ र अरूले भनेको कुरा हो भन्दैमा यति विश्वास पनि नलिन पनि सक्छ। त्यसै कारण आज स्वयं म परमेश्वरले दिनुभएको स्वयं गवाही, म आफैलाई दिनुभएको गवाही प्रकट गर्न गइरहेको छ। त ईश्वरलाई करोड धन्यवाद परमात्मा। त यो समय किनकि म ठुलो चोटमा परेको मान्छे हो, जान परिवारबाट घर परिवारबाट दलदलमा परेको मान्छे हो हैन। किनकि आज ईश्वरको योजनाद्वारा आजभन्दा एक वर्ष अगाडि पनि मलाई 24 घन्टा मलाई ढलाएको थियो, बोल्न नसक्ने चल्न नसक्ने बनाएको थियो भने, किनकि म महिमा गरिरहेको छु, पिता परमेश्वरको महिमा गरिरहेको छु। र यो समय पनि आज अस्ति भर्खरै महिमा मङ्गलबारको दिनको बेलुका साँझ 7 बजे, ठिक घडी पनि हेर्न भ्याएको थियो मैले, 7 बजेको थियो, खाना खाँदै थियो मैले, खाना खाएर पनि सकेको थिएन। खाना खाँदै खाँदै क्रममा चाहिँ मलाई एकैचोटि कहाँबाट के आयो के भयो मैले पत्तै पाएन। जब शरीरमा एउटा करेन्ट आएको जस्तो, बिजुली करेन्ट लागेको जस्तो भएर शिरदेखि पाउँ पाउँदै शिरसम्म चाहिँ सबै करेन्टको महसुस भएर चाहिँ न बोल्न सक्नु, न चल्न सक्नु, न कसैलाई बोलाउन सक्नु, घरमा कोठामा एक्लै सुतेको मान्छे हैन। धन्न मैले चापी लगाएको ढोकामा चाहिँ कुन्टी लगाएको थिएन, त्यसै कारण बुढी आमा हुनुहुन्थ्यो, आमाले पनि थाहा पाएन।
त्यस बखतमा, किनकि त्यस समयदेखि मलाई 7 बजेदेखि लिएर रातिको 2 बजेसम्म न मैले बोल्न सकेँ, न कसैलाई चिन्न सकेँ, न कसैलाई हेर्न सकेँ, न मैले कसैलाई देख्न सकेँ होइन। किनकि मनमा यति मात्रै थाहा छ कि पिता जीवित गर्ने प्राण दिनेवाला त तपाईँ हुनुहुन्छ परमात्मा, कसैको हातमा छैन पिता, तपाईँमा मात्रै सम्भव छ, कसैमा सम्भव छैन पिता परमात्मा भनेर मात्रै विश्वास गरेर आँखा बन्द गरेर बोलिरहेँ, मनमा बोलिरहेँ, चलिरहेँ। तर चाहिँ संसारिकले चलेको देखेन, अरूले चलेको देखेन, यो त गइसक्यो, मरिसक्यो भनेर धेरै हल्ला गर्नुभयो होइन। तब चाहिँ ईश्वर हुनुहुन्थ्यो, शाश्वत सत्य ईश्वर हुनुहुन्छ। शैतानले बारम्बार मारे तापनि तँलाई म जसरी पनि तँलाई म जीवित बनाउने छु होइन, तँलाई म जीवित बनाउने छु होइन। र त्यसै कारण ईश्वरसँग कसैले पनि मै हुँ भन्न अगाडि आउन पर्दैन, किनकि ईश्वर यस्तो महान ईश्वर चिनाइदिनु भयो, यस्तो ईश्वर यस्तो जीवन दिनुभयो, यस्तो संस्कार यस्तो कार्यहरू हामीलाई देखाइदिनु भयो, यस्तो बाटो देखाइदिनु भयो हाम्रो सर हजुर म्याम हजुरले होइन। त उहाँहरूलाई पनि फेरि पनि म सम्मान गर्न चाहन्छु होइन, एकदमै सम्मान राख्न चाहन्छु, किनभने उहाँहरूले यति गर्नुभयो, यस्तो गर्नुभयो, यो विचार यो सोच र पल पलमा ढलेका मान्छेहरूलाई कहिल्यै पनि आफूले मात्रै राख्नु भएन, हामी सबैलाई सिकाएर उठाउनु भयो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले उच्चमा लाएर चाहिँ दुनियाँलाई हेर्ने बनाउनु भयो होइन। ईश्वरलाई करोड धन्यवाद गुरु मसीहको नाउँमा, किनकि म शाखाबाट आएको हो, शाखामा त अनगिन्ती गवाही हुन्छ होइन। यो समय केही समयको लागि नै, केही अगाडि नै तत्कालै तातो तातो भएको कारणले गर्दाखेरि पनि होइन, मलाई दरिलो बनाएको थिएन, बोल्न नसक्ने, चल्न नसक्ने, शरीर काम्ने, एकदमै त्यस्तो घबराउत आउने होइन, त्यस्तो चाहिँ बनाइरहेको थियो होइन। र विभिन्न किसिमको मान्छेले त ल्याउँछन्, भन्छन् त यस्तो भएको मान्छे, उस्तो भएको मान्छे, तैँले चेक जाँच गर्नुपर्छ, त्यसको त डेट हुन्छ गरे भनेर भन्नुभएको थियो। तपाईँको शरीरमा ओपन सर्जरी गरेको हो हार्टको, त्यसै कारणले गर्दा तपाईँले चाहिँ 10 वर्ष, 8 वर्ष, 5 वर्ष, 20 वर्ष मात्रै ब्याट्रीको सेल्सको पावर हुन्छ, त्यसपछि तेरो डेट हुँदैन भनेर चाहिँ सबैले फोन गरेर भन्नुहुन्छ। तर मनुष्यको मन सोद्धाखेरि हो साँच्चै मैले यो उमेरमा म मर्नुपर्छ जस्तो लाग्छ, तर ईश्वर पिता भन्नुहुन्छ सन्तान त मर्ने होइन, त बचेर अरूलाई पनि बचाऊ होइन। त्यसैलाई त बचेर पनि अरूलाई बचाऊ, अरूको कुरा नसुन, अरूलाई नहेर, त तेरो बाटो हेर, तेरो मार्ग हेर होइन, कि तँलाई म चाहिँ ढुक्क बस, नडरा, तैँले जसरी तर्साउ ल्याए पनि त नतर्सी, किनकि तँसित म छु, म तेरो परमेश्वर हुँ भनेर ईश्वरले भन्नुभयो होइन। आज त्यसरी नै मन बनाएँ, मलाई बारम्बार जिस्काइरहे चलाइरहे तापनि ईश्वर धन्यवाद पिता। जब चाहिँ परमेश्वरले हामीलाई चाहिँ, किनकि जतिजनाले ढलाउन आए तापनि, जतिजनाले घबराउत ल्याए तापनि, जतिजनाले नराम्रो कुरा ल्याए तापनि, तर परमात्मा ईश्वरले आज हामीले बचाउने हक अधिकारमा दरिलो बनाएर भरिलो बनाएर शक्ति सामर्थ्य दिने हक अधिकार दिनुभयो होइन। त ईश्वरलाई करोड धन्यवाद गर्छु यस समस्याको नाउँमा। र यस समय होइन के परमेश्वरले दिनुभएको गवाईलाई म यहाँ नै अन्त्य गर्दै र फेरि पनि गवाई आफ्नो गवाईलाई र शाखाको गवाई फेरि पछि कुनै समयमा राख्ने चाहत गर्दै होइन यो समय म यस स्थानबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतकै सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त घर परिवारमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। परमात्मा तपाईँलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। र परमात्मा तपाईँलाई धन्यवाद। ईश्वर चिन्न पाए। यस्तो लत्रेको थियो कि हिजोको दिनमा जीवन पाउँदैन भनेर आश मरेको जीवन परमात्माले आज फुल जस्तो गरेर टल्काएर राख्नु भएको छ पिता। तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा, तपाईँलाई फेरि पनि हृदयदेखि अनगिन्ती धन्यवाद। हिजोको दिनमा डाक्टरले भनेको थियो क्यान्सर भएर तपाईँको खुट्टा कम्मरदेखि तल काट्नुपर्छ भनेको थियो। परमात्माको योजना ईश्वरले बोलाउनु भयो, त्यो क्यान्सर भएको खुट्टा घिस्रेर हिँड्नुपर्ने खुट्टा आज पिताले मृग झैँ उफ्रेर हिँड्ने योग्यको पिताले बनाउनु भयो। परमात्मा तपाईँलाई करोडौँको धन्यवाद पिता येशू मसीहको नाउँमा। यस्तो महान परमात्मा परमेश्वर चिनाउनु हुने मेरो आमा बुवा हजुरलाई फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा परमात्मालाई धन्यवाद। त्यतिखेर ईश्वर चिन्न पाएँ मेरै खुट्टाको कारणले। म गवाई छोटो भन्दै चाहन्छु, परमात्मालाई धन्यवाद। समय आना गिन्ती हुन्छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। यसो क्यान्सरबाट नै मुक्त भयो, घर परिवार सबैबाट परमात्माले मेलमिलाप ल्याउँदै आज परमेश्वरले उच्चको जीवनमा राखिदिनु भएको छ। पिता हजुरलाई हृदयदेखि धन्यवाद येशू मसीहको नाउँमा। मैले जीवन पायो भनेर खुसी हुँदै हिँड्ने क्रममा परमात्माको योजना अस्ति दसैँमा घर जाने बेलामा, असोजमा घर जाने बेलामा छोराछोरी सबै ज्वरो आउने, ज्वरोले त्यस्तो गरष्ट, म पनि ज्वरोले गरष्ट। पिता तपाईँको योजना के छ परमात्मा, तपाईँले कुन आशिष दिन लाउनु भएको छ पिता, यो आशिष हेर्न चाहन्छु पिता। यो म त हेर्दै हेर्दिनँ, यो समस्या हेर्दै हेर्दिनँ। तपाईँले वचनमा भन्नुभएको छ परमात्मा, समस्यालाई नहेर, समस्यालाई टेक र मेरो महिमालाई देख मेरो सन्तान भन्नुभएको छ। पिता म त त्यही हेर्छु है भन्दै रुँदै बस चढेर घर गएको थियो। परमात्माको योजना अस्ति दसैँको गवाई। पिता यस्तो महान हुनुहुन्छ, हिजोको दिनमा त्यही ठाउँबाट यस्तो गरेको थियो कि सर हजुरले अर्को ल्याएर माइतले नि त्यागेको, माइतले नि भन्नुभएको थियो 20 वर्षको उमेर बुवा छैन मेरो बहिनी मेरो छोरी भन्नुभएको थियो आमा बुवा सम्पूर्णले। मेरो छोरी 20 वर्ष भएन, यसको अगाडि बिहा गरेर देखाउँछु भनेर आमा बुवाले लिन आउने क्रममा सानो नानी, एउटा नानी काखमा र एउटा नानी गर्भमै पेटमै थियो। परमात्मा तपाईँको योजना त्यतिखेर मैले मानेको थिएन। म जान्न मम्मी जस्तो छ म त्यस्तै भोग्न तयार छु, त्यसैमा खुसी छु भन्दाखेरि माइतले सबैले तिमी मेरो लागि मरिस कोही छैन, तिमी अब आउने होइन, माइत छैन भनेर टुटाएको थियो खराबीले। परमात्मा तपाईँलाई धन्यवाद। त्यो त्यति भएपछि माइतले नि नहेर्ने, आफ्नो घर परिवारले नि नहेरेपछि त यो जीवन त काम नलाग्दो जीवन हुने रहेछ। त्यतिखेर पनि म डराइन परमात्माको योजनाद्वारा। त्यतिखेर नि मेरो आमा बुवाले वचनद्वारा वचन भन्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो, परमात्मा तपाईँको योजनाद्वारा कुन कुन ठाउँमा निर्दोषलाई पनि दोषी ठहराइरहेको छु, तपाईँले उठाउनुपर्छ है पिता भन्दा भन्नुभएको थियो मेरो आमा बुवाले। त्यो प्रार्थना मेरो पिताले सुन्नुभयो, मलाई नै जस्ताका जस्तै राखिदिनु भयो। परमात्मा हजुरलाई करोडौँको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा त्यस्तो गरेको घर परिवारबाट छरछिमेकबाट यो यही खराबी हो, कसैले आँसु पुस्ने आधारै थिएन मेरो। गर्भमा एउटा नानी, काखमा एउटा नानी, पेटमा, सबैले त्यस्तो गरेको थियो, तुच्छीको जीवन थियो। यो आफै यस्तो हो, यो रोएर के भयो र, यो आफैले दुःख पाएको हो, यसको माइतले लिन आएको त हो नि, यो आफै नमानेपछि त यो आफैले दुःख खोजेर बसेको होइन भन्नुभएको थियो। छोराछोरीलाई के खुवाउने, छोराछोरीलाई के लाउने, त्यस्तो अवस्थामा कोही थिएन। झनै मन के भयो भने बलियो मन भयो। पिता हजुरले दिनुभएको पखुरा छ, त्यतिखेर पिता भन्न जानेको थिएन। भगवान् तपाईँले दिनुभएको पाखुरा छ, यही पाखुरा बजाएर खान्छु। तपाईँले कुन कुन बाटो देखाउनुहुन्छ, एक दिन न एक दिन तपाईँले नि मलाई सत्य बाटो देखाउनुहुन्छ भगवान् भन्दै कुरेर बस्ने अवस्थामा परमात्माको योजनाद्वारा हिजोको दिनमा त्यही ठाउँबाट थुथु र छिछि थियो भने आज त्यही ठाउँबाट परमात्माले ओहो तिमी कहिले आएको, कति राम्रो भएको, तिमी कति टल्किएको भन्ने यो के को पिताले बनाउनु भयो। परमात्मा तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद येशू मसीहको नाउँमा। दाइले नि भन्नुभयो यस्तो कति राम्रो बहिनी, मलाई थाहा थिएन तिम्रो यस्तो राम्रो हुन्छ भनेर, तिमीले नयाँ जीवन पनि पाएको रहेछौ, तिमीले नयाँ घर परिवार नि पाएको रहेछौ। हिजोको दिनमा तिम्रो दाइ यही थियो, यो यस्तो बोलेको थियो, हिजोको दिनमा यही मुखले मैले यस्तो भनेको थियो, बहिनी तिमीलाई साथ दिने बेलामा मैले लात दिएको थियो भने बहिनी मलाई क्षमा दिनुहोस्, म अब कहिले पनि भन्ने छैन, तिम्रो आँखाबाट आँसु होइन मेरो बहिनी हाँसो देख्न चाहन्छु भन्ने यो के को पिताले बनाउनु भएको छ। परमात्मा तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद येशू मसीहको नाउँमा। 7 वर्षसम्म झेल्दाखेरि कस्तो भयो होला यो जीवन। छोरीछोरीको कपडा धुन धरी साबुन थिएन, मैले खरानीले धुन्थ्यो। परमात्मा तपाईँलाई धन्यवाद।
त्यो कहानी सम्झिँदा पनि बकाने आउँछ पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तो अवस्थामा कोही थिएन भने आज पिताको योजनाद्वारा त्यही ठाउँमा आज मेरो घर एक बास बस्ने है। तिमी बोल्दा कति मिठो लाग्ने, तिमी बोल्दा कति आनन्द लाग्ने, तिमी देख्दा पनि हामीलाई कति खुसी आनन्द मिल्ने भन्ने योग्यको पिताले बनाउनु भयो। परमात्मा तपाईँलाई धन्यवाद। कुनैले आज मेरो घर खाना बनाउँछु भन्नुहुन्छ, म भ्याउँदैन, म अर्कै घर खाना छ भन्दाखेरि तिमी त पोखरा बसेपछि त यस्तो राम्रो भएछौ, जीवन पनि पाएको, तिमीले कसरी पायौ, के गरेर पायौ, घरबार कसरी मिल्यौ, त्यो बोल्न चाहन्छु, त्यो सोध्न चाहन्छु भन्दा परमात्माले बचाउनु भएको, परमात्माले दिनुभएको, सबै परमात्माले मिलाउनु भएको, तपाईँहरूले नै विश्वास गर्नुहोस्। सच्चाइ केन्द्र नेपालमा जानुहोस्, सम्पूर्ण काम पिताले गर्नुहुन्छ भन्दै मैले त्यस्तो भन्दा सम्पूर्णले के भन्नुभयो त, हिजो त्यही ठाउँमा छ्याछ्या र दूर दूर गर्ने ठाउँमा त्यो हिजो कहिले जाने हो तिमी भन्दा म 10 गते जाने हो भन्दाखेरि कुनैले बाइक बुलेट बाइकमा चामलको बोरा, कुनैले अटोमा चामलको बोरा, कुनैले बोकेर ल्याउने 6-7 बोरा यति टनाटन पिताको योजनाद्वारा परमेश्वरले ल्याइदिनु भयो। परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। मलाई थाहा थिएन यसरी दिनुहुन्छ, मलाई किन यसरी ल्याउनु भएको त भन्दाखेरि तिम्रो हिजोको दिनमा हामीले नराम्रो गरेको थियौ, त्यो हामीले पाप कसरी तिर्ने होला, होइन मसँग होइन पितासँग माग्नुहोस्, परमेश्वर जान्दा हुनुहुन्छ, परमेश्वर बुझ्दा हुनुहुन्छ भन्दै अगाडि उहाँहरूलाई नै सम्झाउँदै म नि अगाडि बढ्दै गएँ। यति खुसी लाग्छ कि परमात्मा, गर्व लाग्छ, छाती चौडा हुन्छ, भुइँमा टेकेको जस्तो फिल आउँदैन, आज उडेर हिँडेको चराचुरुङ्गी जस्तो फिल आउँछ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज पिताको योजनाद्वारा टनाटन कोठामा चामल कति धेरै 6-7 बोरा सबैलाई 6-7 जनालाई बाँडी चुडी खाएर नि अझै यति धेरै पिताले दिनुभएको आशिष छ। परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको थियो नि, तिमीलाई जहाँ तुछ्याउँछ, तिमीलाई जहाँ गोच्याउँछ, त्यही ठाउँमा तिमीलाई म उठाएर देखाउने छु मेरो सन्तान भन्नुभएको थियो। आज त्यो वचन मेरो जीवनमा पुरा गरेर दिनुभयो पिता, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। समय अनगिन्ती छ, छोराछोरी सम्पूर्ण एकदम राम्रो पढाइ लेखाइमा, डान्समा र टेकन्डो सम्पूर्णमा पिताले राम्रो बनाउनु भएको छ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। र समयको अभावले गर्दा पिता आज गवाई यति नै बोल्न चाहत। पिताको योजनाद्वारा जे जस्तो बोल्नुभयो परमात्मा बोल्नुभयो। परमेश्वरको सन्तान भएको त धेरै वर्ष त भएको छैन, माघमा एक यही आउने माघमा 1-2 वर्ष हुनेछ। पिता तपाईँको योजनाद्वारा चल्नुहोस्, कुन कुन काममा बढाउनु छ पिता अझै बढाउनुहोस्, अझै हिँड्न चाहत छ पिता भन्दै मागेको छु। पिताले त्यो पनि पुरा गरेर दिइसक्नुभयो भन्दै परमात्मालाई करोडौँको धन्यवाद येशू मसीहको नाउँमा। र आज परमेश्वरले दिनुभएका गवाईले, यो जीवनमा दिनुभएका गवाईले हजुरहरूको घर परिवारमा, छरछिमेकमा सम्पूर्णमा फल आशिष दुवै मिलिसक्यो भन्दै परमात्मालाई करोडौँको धन्यवाद येशू मसीहको नाउँमा।
निम्ति जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोला। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। विभिन्न ठाउँबाट शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडर जति पनि यो पवित्र मन्दिरभित्र आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। झोर शाखाबाट हाम्रो मानकाजी सरको टिम पनि आउनु भएको छ, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अनि त्यस्तै गरेर सानेपाबाट हाम्रो कविता म्याम नानु हजुरलाई पनि धेरै धेरै कति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, जो हरेक बोलीमा ईश्वरीय स्वभाव झल्किएको थियो होइन। साँच्चै नै गर्व लाग्छ आज विभिन्न ठाउँमा यस्ता प्रतिभाका धनीहरू परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले त भन्न मन लाग्छ पिता हजुर महान हुनुहुन्छ, हजुर साँच्चै नै महानतले महानको धनी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
गुरु येशू मसीहको नाउँमा। आज हामी सोमबारे बसाइमा छौँ। यो सोमबारको दिन हो। आज हामीहरू केही न केही नभइकन धेरै खुसी लिएर जान्छौँ यहाँबाट, र केही त हामी सिक्छौँ पनि, हामी सिकेका पनि छौँ, हामी सिकाउँछौँ पनि, हैन? हजुरहरूबाटै सिकेका छौँ र हजुरहरूलाई नै सिकाएका छौँ, हैन? त्यसैले गर्व लाग्छ कि पिता कहिले पनि अहङ्कारले फुल्न नपरोस्, घमण्डले फुल्न नपरोस्। परमेश्वर भन्नुहुन्छ, यदि तिमी अहङ्कारले फुलेनौ र यदि तिमी अहङ्कारी बनेनौ भने तिमी मेरो राज्यको सबभन्दा उच्च स्थानमा कहलाइनेछौ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू धेरै छ। परमेश्वर काम त हामी गरेका छौँ, जहाँ पनि गएका छौँ, जसरी पनि गरेका छौँ, महिमा गरेका छौँ, तर कति कुराहरू हामीले ख्याल पनि गर्नुपर्छ। एक दिनको घटना हो, हामी इन्डियाबाट आउँदै थियौँ। मेरो पछाडि केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ चितवनपट्टिको हुनुहुन्थ्यो। हामी एउटै गाडीमा आएका थियौँ। नाइट गाडी चढेर आयौँ हामी। आउने क्रममा बाटोमा मैले भने, सर हजुर, यो गाडीमा हामी मात्रै छैनौँ, परमेश्वरको नाम सुन्दा पनि जिज्जिने चिज्जिने रिसाउनेहरू पनि हुनुहुन्छ। जसरी तपाईँले भजन गाउनु भएको छ, यो विभिन्न खालको क्रियाकलाप गर्नुभएको छ, यो नगर्नु। अहिले अरूले भन्यो भने हाम्रो ईश्वरको निन्दा हुन्छ, प्लिज यस्तो नगर्नु भनेको। प्रकाशजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ, फेरि तपाईँ त्यही संसारको मान्छेसँग लाग्नुभयो, हामी त गर्ने हो भन्नुभयो, ठिकै छ तपाईँ गर्नु, म चाहिँ गरिनँ भनेर म चुप लाएर बसेँ। चुप लागेर बसिसकेपछि एकछिन भजन गर्दै हुनुहुन्थ्यो। त्यहाँ गाडीमा 50% हामी थियौँ भने 50% अरू हुनुहुन्थ्यो। एकजना मानिसले उठेर यति नराम्रोसँग गाली गर्नुभयो क्या, तपाईँहरू मात्रै हुनुहुन्छ यहाँ, लाज लाग्दैन तपाईँहरूलाई? ए गुरु रोक्नुहोस् त, झारिदिनुहोस् यहाँहरू, धर्म बेचेर हिँडेका छन्, धर्म बेचुवाहरू। यति नराम्रोसँग भन्नुभयो क्या उहाँले। अनि मैले उहाँलाई भने, गाउनुहोस् फेरि गाउनुहोस्। कमसेकम हामीले कहाँ ईश्वरको महिमा गर्ने, कहाँ नगर्ने, कुन ठाउँमा गएर महिमा गर्दा उचित हुन्छ, त्यति त हामीले छुट्याउनु पर्छ नि। मैले यो भनेको होइन पहिले तपाईँलाई नगर्नु भन्दा भन्दै, भनेपछि हामी अझै पनि त्यस्तो हुनु हुँदैन। जहाँ हाम्रो पिता परमेश्वरले हामीलाई के भन्नुभएको छ भन्दाखेरि, यदि तिमीलाई कसैले अपमान गर्छन् भने त्यहाँको खुट्टाको माटो पनि टकटकाएर हिँड्न सक्नुपर्छ। अब त्यहाँबाट हिँड्न सक्ने स्थिति पनि थिएन, बाटोमा छौँ, नाइट गाडीमा थियौँ हामी, किनकि हाम्रो कारणले हाम्रो परमेश्वरको हामीले निन्दा गराएका छौँ। त्यस्तो हामी चाहिँ त्यस्तो हुनु हुँदैन। जो हाम्रो सच्चाइ केन्द्र नेपालमा आबद्ध हुनुभएको छ, जो हाम्रो सच्चाइ केन्द्र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालसँग जोडिनु भएको छ, उहाँहरू चाहिँ त्यस्तो हुनु हुँदैन। मैले धेरैको थाहा पाउँछु, अन्य भाषा गर्ने बहानामा दिनभरि काम गरेर आएको श्रीमान अब आइसकेपछि अन्य भाषा गरेर बस्दैन। किन भन्दाखेरि त्यो खाना पकाउनुपर्छ, खाना पकाएर दिनुपर्छ, अनि यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो दिनु, धेरैजना हुनुहुन्छ। अनि बहाना गरेर अन्य भाषाको नाममा बहाना गरेर बस्ने श्रीमतीहरू पनि मैले धेरै कम्प्लेन सुनेको छु। त्यस्तो पनि नगरिदिनुहोस्, त्यो निन्दा हो। अन्य भाषा त तपाईँहरूले गर्ने काम गर्दा गर्दै पनि गर्न सक्नुहुन्छ। खाना पकाउनुहोस्, मजाले अन्य भाषा गर्न सक्नुहुन्छ तपाईँले। कपडा धुँदा अन्य भाषा गर्न सक्नुहुन्छ तपाईँले। घरको काम गरिरहँदा तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यो कम्प्लेन यहाँ आउँछ सिधै, अनि ईश्वरको निन्दा हुन्छ। अनि कोही बेलुका कोही चाहिँ के गरिदिनु हुँदो रहेछ भने रातभरि how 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 गरिदिनु हुँदो रहेछ। अनि त्यो घरमा कसले के सिक्योलाई, छिमेकी हो, सचेत रहो, जागा रहो, त्यसरी पनि होइन अन्य भाषा गर्ने हामीले।
अनि कोही मिडियामा गइदिनुहुन्छ, मिडियामा गएर how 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 how, हेर्नु त त्यहाँ ईश्वरको निन्दा। परमेश्वरले त्यसरी। अनि कसैले के गरिदिनुहुन्छ भने जबरजस्ती ल्याइदिनुहुन्छ। कतिलाई हाम्रो घरमा जबरजस्ती ल्याइदिनुहुन्छ, त्यसरी पनि नल्याउनुहोस्। परमेश्वरको काम रहरले हुने हो, कहरले हुँदै हुँदैन, कहरले त हुँदै हुँदैन। अनि हजुरहरू हल्का नभनिदिनुहोस्। जहाँ तपाईँले कर गर्नुहुन्छ नि, तपाईँको अगाडि ठिक्क पार्नु होला, तर उहाँभित्र डर भइसकेको हुन्छ, के छ यसले पर्सेन्ट पाउने रहेछ कि, म गएपछि त्यहाँ उपस्थित भइसकेपछि यसले डलर पाउने रहेछ कि, म त्यहाँ गइदिइसकेपछि यसले त्यहाँ देखाएपछि पर पर्सनको हिसाबले पाउने रहेछ कि, उनको मनमा त्यो डर उत्पन्न भइसकेको हुन्छ, हामी किन जाने। अनि भोलि तपाईँहरूले बोलेको कुरा हल्का हुँदै जान्छ, पातभन्दा हल्का हुँदै जान्छ, पातभन्दा हल्का हुँदै जान्छ। त्यो पनि नगर्नुहोस्। मैले यो कुरा किन भनिरहेको छु, अहिले पछिल्लो समयमा त्यो कुरा पाइरहेको छु। अनि अर्को कुरा, आफ्नो आफ्नो शाखामा विद्रोह गर्ने, कसले भन्दा लिडरले नै। अनि विद्रोह गर्यो भने मलाई राम्रो भन्छन् कि क्या हो भन्ने जस्तो खालको आफ्नो आफ्नो शाखाहरूमा, आफ्नो आफ्नो ठाउँहरूमा, आफू बसिरहेको ठाउँमा विद्रोह गर्ने, प्रमुख उपप्रमुखलाई चाहिँ केही पनि होइन जस्तो। किनकि परमेश्वरले चुनेको मान्छेलाई नि हामीले विद्रोही गर्नु पर्दैन। यति नराम्रो गर्नुहुन्छ भने अटोमेटिक त्यहाँबाट आउट हुनुहुन्छ, अटोमेटिक आउट हुनुहुन्छ। त्यसैले किनकि सर्वशक्तिमान परमात्मा आजको दिन भनेको यी कुराहरू हामीले जान्नु पनि पर्छ। हाम्रो परमेश्वर कसैले गर्नु, जुन समयमा हामी 3 जना थियौँ नि, 5 जना भयौँ, 10 जना भयौँ नि, हामीले अहिलेसम्म एकजनालाई कर गरेर ल्याएका छैनौँ। हामीले जान पर्छ, जाऊ हिँड, यस्तो उस्तो गरेर कर गरेर ल्याउनुहुन्छ नि, त्यो कामै हुँदैन। कसैले कर सुनाइदिनुहोस्, सुनाउने काम तपाईँको, चुन्ने काम ईश्वरको। अनि जसो तसो काम गर्छु भन्यो, प्रमुख बन्यो, उपप्रमुख बन्यो, अनि लिडरहरूलाई कर्याप्प पार्नु पर्यो, यो त मेरो अधीनमा रहनुपर्छ, मेरो अधीनमा बस्नुपर्छ, त मैले भनेको मान्नुपर्छ। अनि पहिला लिडर नबन्दा लिडर बन्न पाए जस्तो हुन्थ्यो भन्ने, लिडर बनेपछि यस को हो र, यसलाई पनि त्यहाँको प्रमुख उपप्रमुख भयो, यसलाई पनि बटार्नु। हामीमा यो द्वन्द्व भयो भने नि, यो खालको जब यो खालको विकास हुन्छ नि, 100% एक दिन हामी आफै विनाश हुने हो। हामी जन भएर बस्दाखेरि लिडर बन्नको लागि त्यो एउटा चाहत हुन्छ नि, त्यो चाहत बन्न पनि त्यो चाहत राख्नुहोस्। पिता, आज तपाईँको जिम्मेवारी मलाई दिनुभएको छ, यो जिम्मेवारी पुरा गर्न सकौँ। अनि कति कुराहरू मैले सुन्छु, फोन गर्नुहुन्छ, सर मेरो त हात भाँचेकै छैन, हात भाँचेको हुँदो रहेछ, मेरो त हात भाँचेकै छैन। होइन, हामीले त्यो त्यतिखेर तत्काल हामीले कसरी भनेका हुन्छौँ त्यो वचनलाई ध्यान दिनु होला। त्यो तपाईँको मनले स्वीकार्नु भयो, ठिक छ, तर संसारले त त्यो कुरा स्वीकार्दैन नि। काठमाडौँमा एउटा थियो, के अरे हाँस बाबा, कतै त्यो जस्तै त हुने होइन भोलि। हामी यो कुरामा पनि सचेत हुनुपर्छ। कसैले कुटे पनि हाँस्नु पर्यो, कसैले पिटे पनि हाँस्नु पर्यो, रोए पनि हाँस्नु पर्यो, मरे पनि हाँस्नु पर्यो, जे घर जलेको छ हाँस्नु पर्यो। किनकि रोयो भने धर्म नष्ट भयो, रोयो भने धर्म नष्ट भयो। एक ठाउँमा मान्छे मर्यो, अरू रोइरहेछन्, उहाँ गएर हाँसिरहनु भएको छ, समातेर कुटिहाल्नु भएछ। कुटेपछि के भयो? निन्दा भयो। अब दुख्या छ, कसरी हाँस्ने? त्यहाँ त रुन्ची हाँसो भयो। हामी त्यस्तो बनाउने होइन, होइन। हामीले भनेको के गर्ने भने भएको कुरा, यो त माइक त माइक हो नि त, माइक हो नि त, माइक छ है, माइक हो, यो माइक होइन भन्न त पाइएन क्या, यो माइकलाई माइक हो भन्न पाइयो होइन। त्यसैले किनकि यस्ता क्रियाकलापहरू हामीबाट भयो भने हामीले तपाईँहरूलाई अन्य भाषा नगर्नुहोस् भनेको होइन, एनी टाइम तपाईँहरू कुनै पनि टाइम अन्य भाषा गर्न सक्नुहुन्छ, तर आफ्नो हरेक कुरालाई नै बर्बाद पारेर निन्दा हुने तरिकाले, ईश्वरकै बदनाम हुने तरिकाले हामीले यस्ता खालका क्रियाकलाप गर्नबाट हामी जोगिनुपर्छ। अनि गाग्री घरमा राखेर बस्ने, ल म त अन्य भाषा गरेर बस्छु, पानी त मेरो अन्य भाषा गरेर आइहाल्छ भने त आउँदैन। गाग्री लिएर पँधेरोमा जाएर ल्याउन पर्यो। तर के भन्नु पर्यो भन्दाखेरि, पिता यो पानी लिएर आउँदाखेरि म सुरक्षित मेरो परमेश्वरले ल्याइपुग्नु भयो र ल्याइसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसरी हामीले परमेश्वरका हरेक उहरूलाई हल्का बनायौँ भने एक दिन हामी के हुन्छौँ, त्यही व्यवस्थाको जस्तै पात जस्तै हल्का हुन्छौँ। त्यसैले हामी सबैले सोचौँ, हाम्रो परमेश्वरको वचनलाई, हाम्रो परमेश्वरको गवाईलाई हल्काको रूपमा बनाउने होइन, एकदम गहकिलो होस्। तपाईँले सुसमाचार सुनाउँदा पनि तपाईँ हल्का बनेर सुसमाचार नसुनाउनुहोस्। तपाईँ, किनकि हाम्रो परमेश्वरले 100% गर्नुहुन्छ। त्यो ह्यापका साथ भन्नुहोस् कि यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको विश्वासले निको हुनेछ। मलाई किन सोध्नुहुन्छ? तपाईँ विश्वास गर्नुहोस् न, मैले विश्वास गरेको कारणले म निको भएको छु। आज धेरै मानिसहरू के हुनुहुन्छ भन्दाखेरि मलजल गर्न नचाहने, बिउ रोप्न नचाहने, फल मात्रै चाहने मान्छेहरू धेरै हुनुहुन्छ आजकल। त्यसरी त हुँदैन। कोदो रोपेपछि कोदै पाइन्छ, धान रोपेपछि धानै पाइन्छ। उहाँले विश्वास रोप्नुहुन्छ, उद्धार पाउनुहुन्छ। त्यसैले किनकि हे मेरा सन्तान, आज हामी हाम्रो कारणले हाम्रो परमेश्वरको निन्दा हुन भएन मात्र भन्न खोजेको यति मात्र हो मैले, अरू त केही पनि होइन। त्यसैले किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर महिमाको हुनुहुन्छ, निन्दाको हुनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे यहोवा परमेश्वर, म तपाईँको महानताको स्तुति गाउनेछु। म किन नगाउने मेरो परमेश्वरको महानताको स्तुति? किनकि मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जसले मलाई जीवन दिनुभएको छ। कति ठाउँमा चितवनबाटै मलाई एउटा फोन आएको थियो, हामी रात्रिकालीन महिमा गर्छौँ भनेर रात्रिकालीन महिमा गर्न जानुभएछ चितवनबाटै। अनि त्यो घरको मान्छेले के गर्न रहेछ भने बदनाम गराउनु रहेछ। बदनाम गराइदिए भने यहाँ कहिल्यै आउँदैन छैनन् यिनीहरू। हेर्नुहोस् है कस्तो मान्छेले के रात्रिकालीनको महिमामा कहिलेकाहीँ त सबै भेटिन्छ, कहिलेकाहीँ त सबै नआउन नि सक्नुहुन्छ काम विशेषले। एक दिन दुई तिनजना मात्रै भएको बेलामा यहाँभित्र त यहाँ चाहिँ अर्कै खालको चाहिँ क्रियाकलाप भएको छ भनेर गाउँले उठाएर त्यहाँबाट भगाइदिनु भएछ क्या। अनि रात्रिको अवस्थामा कस्तो के काम हो यो, के हो, किन हो त नि यस्तो, यो गलत अर्थले आयो भनेर त्यहाँ गाउँका मान्छेले के लगाए, उल्टो गलत अर्थ लगाए। त्यसैले हामीले गर्दाखेरि परमेश्वरको काम गर्ने हो, तर निन्दा हुने तरिकाले हामीले कहीँ कसैबाट हुनु हुँदैन, कोहीबाट पनि हुनु हुँदैन। आज हामीले नै हाम्रो परमेश्वरको निन्दा गऱ्यौँ भने अरूले त 100% निन्दा गर्नेछन्, 100% निन्दा गर्नेछन्। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ नि, जुन ठाउँमा हुनुहुन्छ नि, हल्का नबनिदिनुहोस्। हाम्रो परमेश्वरले भन्नुभएको छ नम्रता बन। हामी नम्रता बन्ने हो, तर हामी नम्रता, हामी दयालु भन्दा कसैले हामीलाई मिसयुज नगरोस्, कसैले हाम्रो परमेश्वरको निन्दा नगरोस्, हैन। त्यसैले हामी गाउँछौँ उहाँको महानताको, परमेश्वरको महिमाको हामी चर्को चर्को स्वरले भन्छौँ कि 100% हुन्छ, हाम्रो पितामा सम्भव छ। आज बिमारीहरू निको भएका छन्, निसन्तानहरू सन्तान भएका छन्। यति निसन्तानहरू सन्तान नभएका भए हुनुहुन्न भने त्यहाँभित्र खोज्नुहोस्, अझ केही छ कि, हामी सच्चिनुपर्ने कुरा केही छ कि। अझ भन्नुहोस् पिता, म निसन्तान भएर बस्नुमा तपाईँको योजना छ भने तपाईँको योजना पुरा होस्, तपाईँको योजना पुरा होस्। जसरी मरियमको गर्भबाट येशू मसीहको जन्म हुँदाखेरि तपाईँको योजना थियो र मरियम चुप लाएर बसिन्, उनले त्यो घृणामा पनि सहिन्। यहाँ त जे गर्नुहोस् घृणा गर्नुहुन्छ यो संसारका मानिसले, सुख दिनुहुन्न।
तर तपाईँ के हुन पर्यो भन्दा तपाईँले टेकेको ठाउँ, हामीले टेकेको ठाउँ मजबुत छ भन्ने कुरा हामीलाई विश्वास हुनुपर्छ। हाम्रो के भन्नुभएको छ परमेश्वरले भन्दा, तेरो विश्वासले तैँले उद्धार पाउनेछस्, तेरो विश्वासले तैँले उन्नति पाउनेछस्, तेरो विश्वासले तैँले मलाई पहिचान गर्नेछस्, तेरो विश्वासले तेरो मार्ग सोझो तुल्याउनेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले निन्दा हुने काम हामीबाट कसैबाट पनि हुनुहुँदैन। हामी सचेत रहने, किनकि परमेश्वरले भन्नुभएको छ तिमीहरू सचेत रहो, तिमीहरू जाग रहो, किनकि भेडाहरूको बीचमा, ब्वाँसाहरूको बीचमा भेडाहरू छन्, भेडाहरूको बीचमा ब्वाँसाहरू छन्, हैन? त्यसैले किनकि शैतानिक आत्मासँग तपाईँहरू डराउनु पर्दैन, किनकि हिजोको दिनमा हामी रोएका थियौँ नि, याद छ सबैलाई। हिजो ऊ हाँसेको थियो, हामी रोएका थियौँ। आज हामी हाँसेका छौँ, ऊ रोएको छ। याद गर्नुहोला, याद गर्नुहोला, याद गर्नुहोला, कहाँनिर याद गर्नुहोला। हिजो ऊ हाँसेको थियो, हामी रोएका थियौँ, आज हामी हाँसेका छौँ, ऊ रोएको छ। यो किन भएको छ भन्दाखेरि आज सर्वशक्तिमान परमात्मा परमेश्वरले काम गर्न सुरुवात गर्नुभएको छ। तपाईँको कुनै पनि समस्या छ नि, त्यो समस्यालाई ठुलो नमान्नुहोस्। निसन्तान हुनुहुन्छ, त्यसलाई समस्या नदेख्नुहोस्। क्यान्सर जस्तो बिमार छ, त्यसलाई पनि समस्या नमान्नुहोस्। छातीमा समस्या छ, त्यसलाई पनि समस्या नमान्नुहोस्। स्तनमा समस्या छ, त्यसलाई पनि समस्या नमान्नुहोस्। टाउकोमा समस्या छ, त्यसलाई पनि समस्या नमान्नुहोस्। के मान्नुहोस् भन्दा त पिता, यो तपाईँमा सम्भव छ। आज म हाँसेको छु, त्यो रोएको छ। हिजो त्यो हाँसेको थियो, हिजो म रोएको थिएँ, आज म हाँस्ने हो, त्यो रोएको छ। सर्वशक्तिमान परमात्मा परमेश्वर। त्यसैले त आज हामी देख्छौँ नि, हेर्नु त, कस्ता कस्ता मानिस, कस्ता कस्ता शैतानिक आत्माहरू आज आएर रोएका छन्, हामी हाँसेका छौँ। पिता, तपाईँले काम गर्नुभयो, तपाईँले यस्तो क्यान्सर जस्तो बिमारबाट तपाईँले मुक्त गराउनु भयो। पिता, हजुर महान हुनुहुन्छ। त्यसैले त उहाँको महानताको स्तुति गरिरहेका छौँ हामीले। हे परम प्रभु परमेश्वर परमात्मा, जो आत्माको पिता, जिउँदो पिता, तपाईँको महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ। आज हामीलाई बिमारको गहिराईबाट, गरिबको गहिराईबाट, नेगेटिभ आत्माको गहिराईबाट, गलत सोचको गहिराईबाट, निन्दाको गहिराईबाट, सबैको गहिराईबाट उठेर माथि उचाइमा राख्नु भएको छ। किन राख्नु भएको छ भन्दाखेरि, उहाँको महिमा प्रकट हुनको निमित्त। त्यसैले हामी हल्का बन्नु पर्दैन, हामी हल्का हुने होइन, जो कि जसले पनि हामीलाई सजिलै मिसयुज गरोस्। तपाईँहरू त ह्याप्पका साथ तपाईँले यति विश्वास गर्नुभयो भने, जसरी मैले विश्वास गरेँ त्यसरी तपाईँले विश्वास गर्नुभयो भने तपाईँको विश्वासले तपाईँलाई निको हुनेछ। विश्वास गरेर हेर्नुहोस्। यति प्रेस दिएर ल्याउनुहुन्छ कसै कसैले, यति प्रेसर, आज बिहान पनि त्यस्तै भएको थियो। त्यसरी प्रेसर दिएर कसैलाई पनि नल्याउनुहोस्, कसैले कसैलाई पनि अह त्योमा हाम्रो परमेश्वरले काम गर्नुहुन्छ, मन तपाईँले बनाउनु पर्यो। उहाँले गहुँ, मकै, धान, कोदो जे पनि रोप्नुहुन्छ भने त पहिला त उहाँले पहिला रोप्ने ठाउँ त मलिनो त बनाउनु पर्यो नि त हजुर। हामीले बाँझो बारीमा लगेर बिउ राख भनिदियो भने त त्यहाँ त उम्रिँदैन नि त, निन्दा हुन्छ नि त। पहिला उहाँले त्यो आफ्नो ठाउँ, आफ्नो हृदयलाई मलिलो बनाउन सक्नुपर्छ। हामीले के भन्ने हुन्छ, जसलाई जहाँ पाइपर्छ त्यहाँ जुट्नु है भनिराखेका हुन्छौँ। यहीँ आउनुपर्छ हामी भन्दैनौँ, केन्द्रमै आउनुपर्छ हामी भन्दैनौँ, किनकि यहाँसम्म आउँदा धेरै भाडा खर्च हुन नि सक्छ। अहिले विभिन्न ठाउँ शाखाहरू चाहिँ प्रशस्त पोखराभरि हामीले शाखाको व्यवस्था गरेका छौँ। जहाँ पाइपर्छ तपाईँहरू त्यहीँ जुट्नुहोस् भनेर छोडिदिएका हुन्छौँ हामीले। यहीँ आउनुपर्छ, यहीँ जुट्नुपर्छ होइन, हामीमा मात्रै चङ्गाउनुपर्छ भन्ने होइन। हामी चङ्गाइमा मात्रै पनि तपाईँहरूले फोकस, जनहरूलाई धेरै चङ्गाइमा पनि फोकस नराख्नु, उहाँहरूमा पनि फोकस दिनुहोस् कि के उहाँहरूमा पनि के तपाईँको विश्वासले तपाईँलाई निको हुन्छ भने त्यो पनि तपाईँले सूचना प्रवाह गर्नुहोस्, त्यो कुरालाई पनि फोकस। हामीले पनि त्यो भनिरहेका हुन्छौँ, धेरै टाउको थाप्नु नआउनु है, स्वयं तपाईँमा पनि त्यो शक्ति सामर्थ्य छ। हाम्रो मात्रै भरोसा नगर्नुहोस्, हामी त कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ। आफूमा पनि विश्वास गर्नुहोस्, किनकि तपाईँको विश्वासले तपाईँलाई निको हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले एकदम हलुङ्ग नबनिकन एकदम आनन्दसँग गर्वका साथ हाम्रो परमेश्वरले जसले पवित्र मन बनाएर आउनुहुन्छ नि, जस्तो मन लिएर आउनुहुन्छ त्यस्तै भनेर देखाइदिनुहुन्छ। अलिअलि मन लिएर आउनुहुन्छ, अलिअलि पाउनुहुन्छ, बेसरी विश्वास गरेर आउनुहुन्छ, बेसरी पाउनुहुन्छ, होइन? त्यसैले हरेकले हामीले के सोच्नुपर्छ भन्दा त निन्दा हामीबाट निन्दा हुने काम हुन हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनभने म परमेश्वरको स्तुति गाउनेछु र गाइरहनेछु, किनभने तपाईँले मलाई बिमारीको गहिराइदेखि माथि उचाल्नु भएको छ। तपाईँले मेरो गलत सोचको गहिराइबाट माथि उचाल्नु भएको छ। तपाईँले मेरो गलत ह्याबिटको बारेमा, ह्याबिटको गहिराइबाट माथि उचाल्नु भएको छ र म तपाईँको महिमा गाइरहनेछु, किनकि तपाईँ महान हुनुहुन्छ। हामी महान होइनौँ, हाम्रो परमेश्वर महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड, किनकि माथि उचाल्नु भएको छ र मेरो शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। किनकि जसले जुन विश्वास लिएर आउनुहुन्छ नि, यो निको हुन्छ भनेर उहाँले पनि विश्वास गर्नुपर्छ। उहाँले गरेको विश्वासले 100% हुन्छ र हो त्यस्तो पनि भयो। हाम्रो शत्रुहरूलाई उहाँले हामीलाई हाँस्न दिनुभएको छैन, बरु के गर्नुभएको छ, हाम्रो उचाइ थप माथि उचाल्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीमा करोड करोड, किनकि हे परमेश्वर पिता परमात्मा, तपाईँ जातको हुनुहुन्न, तपाईँ धर्मको हुनुहुन्न। मलाई गर्व लाग्छ परमेश्वर भन्दा मलाई गर्व लाग्छ। किन गर्व लाग्छ भन्दा कुनै पनि मानिसले आज उहाँलाई, हुन त संसारका मानिसले उहाँलाई जात र धर्मकोमा ट्याग लगाइदिनु भयो, तर मलाई के कुरामा गर्व लाग्छ भने मेरो परमेश्वर जात र धर्मको हुनुहुन्न, मेरो परमेश्वर निर्दोष मनहरूको हुनुहुन्छ, मेरो परमेश्वर दलदलमा फसेकाहरू हुनुहुन्छ, मेरो परमेश्वर जसलाई सहायता चाहिएको छ नि उसलाई सहायता दिनेको परमेश्वर हुनुहुन्छ। यहाँ जति पनि हामी पृथ्वीमा आएका छौँ नि, परमेश्वरले त्यत्तिकै कसैलाई पनि पठाउनु भएको छैन, कसैलाई पनि त्यत्तिकै कसैलाई पनि पठाउनु भएको छैन, बेकारमा कामै नलाग्ने गरेर कसैलाई पनि पठाउनु भएको छैन। सबैलाई उचाइमा राख्नको लागि पठाउनु भएको छ। तर हाम्रो व्यवहारले, हाम्रो कर्मले, हाम्रो गराइले, हाम्रो सोचले, हाम्रो विचारले हामी पछाडि परेका छौँ। यहाँ कोही पनि त्यत्तिकै पठाउनु भएको छैन परमेश्वरले। यो पृथ्वीमा जति पनि हुनुहुन्छ नि, कसैलाई पनि त्यत्तिकै कुनै पनि कम्पनीले, जस्तै यो सामसुङ मोबाइल हो, यो त्यत्तिकै कुनै पनि कम्पनीले बनाएर पैसा खर्च गरेर बनाएर पठाउँदैन बजारमा। यो त्यत्तिकै बनाएर पठायो कि भने के हुन्छ, त्यो कम्पनीको बदनाम हुन्छ। उसले पर्फेक्ट बनाएर पठाएको हुन्छ। यो बजारमा गएपछि हरेकको हात हातमा पुगोस्, हरेकले यसको नाम लियोस्। जब एउटा सामान्य मोबाइल फोन बनाउने कम्पनीले पर्फेक्ट बनाएर पठाएको हुन्छ, उसको कम्पनी चलोस्, उसको कम्पनीको नाम चलोस् भनेर उसले पर्फेक्ट बनाएर पठाएको हुन्छ र मान्छेको हात हातमा हुन्छ। यो कुनै पनि कम्पनीले यो बेकारको बनाएर पठाउँदैन, त्यत्तिकै प्लास्टिकको बनाएर पठाउँदैन, त्यत्तिकैको पठाउँदैन। एउटा मोबाइल कम्पनीले त त्यत्तिकै एउटा प्लास्टिकको टुक्रो पठाउँदैन भने हाम्रो परमेश्वरले त्यत्तिकै पठाउनु भएको होला। यहाँ कतिले भन्नुहुन्छ, अघि एकजना अफिसमा आउनुभएको थियो, जिन्दगी काट्न त धेरै गाह्रो रहेछ सर हजुर, कति जीवन त रोएरै काटिसकेँ भन्नुभयो। एउटा प्याज काट्दा त नरोइकन काट्न सकिँदैन, यो त जिन्दगी काट्ने कुरा हो। एकचोटि प्याज काटेर हेर्नुहोस् त, एकचोटि प्याज काटेर हेर्नुहोस् त, एउटा दाना प्याज काट्दा त नरोइकन काट्न सकिँदैन। यो त जिन्दगी हो नि हजुर, रोएर होइन नि हजुर, त्यो त नजानेर रोएको हामी, नबुझेर रोएको हामी, नसोचेर रोएको हामी। किन रोयौँ भन्दा ऊ हाँसेको थियो र रोएका थियौँ, आज त हामी हाँसेका छौँ, त्यो रोएको छ नि। यो कुरालाई हामीले गहिराइबाट जान पर्यो, यो कुरालाई चाहिँ हामीले गहिराइबाट बुझ्नु पर्यो। जुन दिन त्यो हाँसेको थियो त्यो दिनसम्म हामी रोएका थियौँ, हामीले उत्साह पाउने थिएनौँ लाइफमा। हाम्रो जीवनले कहिले पनि ऊ सत्मार्ग भेटेको थिएन, किनकि ऊ हाँसेको थियो, हामी रोएका थियौँ। गर्व गर्नुहोस्, आज हामी हाँसेका छौँ, त्यो रोएको छ। जिन्दगीमा ठुलो गवाई, मेरो छोरो विदेश गएन, मेरो छोरोको भिसा आएन, मैले यसपालि खेत किन्न पाइनँ, मैले अर्को साल घर थप्न पाइनँ, मेरो छोराले पैसा पठाइदिएन, मेरो छोरोसँग कन्ट्याक्ट भएन, यो चिन्ता होइन के? हामीलाई त चिन्ता यहाँनिर छ। मेरो शाखा चलेन, मेरो शाखामा जन आएन, मेरो शाखामा लिडर भएन, मेरो शाखाले मा अलि जन थुप्रो भएन, मेरो भने जस्तो भवन भएन भनेर चिन्ता छ हामीलाई। यति कुरामा फिल गर्नुहोस् कि कमसेकम हिजो ऊ हाँसेको थियो, म रोएको थिएँ, आज म हाँसेको छु, त्यो रोएको छु। योभन्दा ठुलो गवाई मेरो जिन्दगीमा केही छैन पिता। योभन्दा ठुलो मेरो जिन्दगीमा, योभन्दा ठुलो गवाई केही हुन्छ जिन्दगीमा? हामी एक छाक खानाको लागि चिन्ता गरेका छौँ पिता, बिहान बेलुकाको चिन्ता गरेका छौँ। परमेश्वरको लाखौँ छाक बाँचुन्जेल खानाको लागि परमेश्वरले चिन्ता गर्नुभएको छ हाम्रो। उहाँले हामीले किन चिन्ता गर्नु पर्यो? त्यसैले कसैले पनि मैले केही पाइनँ जिन्दगीमा भन्नुभन्दा पनि पिता तपाईँको योजना छ, आज कमसेकम म हाँसेर त रोएको छ, मेरो जिन्दगीको सबै ठुलोभन्दा गवाई होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरो परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हरेकलाई निको पार्नुभएको छ। मैले सहायता खोज्नु त पर्यो नि त। मलाई यो नानीले बोलाउनु भएर म यहाँ आएको, नबोलाएको भए म अझै चुप ओलाएर बसिरहन्थेँ त्यो सोफामा। बोलाउनु भयो, म आएँ। अब एकछिनपछि सुशीला म्यामलाई बोलाउनुहुन्छ, आउनुहुन्छ, ल्याउनुहोस् है। प्र्याक्टिकल, किनकि हरेकको पछाडि रुल्स छ। जस्तै तपाईँले याद गर्नुभएको छैन, याद गर्नुभएको छैन, अब याद गर्नु होला। कुनै दिन कोदोबारीमा जानुभयो भने कोदोको बालालाई हेर्नु होला, हेर्नु भएको छैन भने राम्रोसँग हेर्नु होला। ईश्वरले सबको व्यवस्था यति राम्रोसँग गर्नुभएको छ नि, जबसम्म त्यो कोदोको बाला हुन्छ नि, जब कलिलो हुन्छ बाहिर कुनै पनि त्यो ऊ नआओस् भनेर क्या सेतो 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 दानाले ढपक्क ढाकेर राखेको हुन्छ। जब त्यो कोदोको दाना बलियो हुन्छ नि, त्यो सबै सेतो दाना झरेर गएको हुन्छ। याद गर्नु होला एकचोटि कोदोको बालामा भर्खरै कलिलो दाना लाग्दाखेरि गएर हेर्नु होला। हेर्नुहोस् है, एउटा कोदोको बालामा व्यवस्था छ। हामी त कोदोको बालाभन्दा सानो होला, कोदोको बालाभन्दा त बहुमूल्य चिज हाम्रो व्यवस्था ईश्वरले नगर्नु भएको होला। जबसम्म त्यो कोदोको बाला कलिलो छ नि, त्यो जसले पनि एट्याक गर्न सक्छ नि, त्यो बेलासम्म त्यो सेतो वस्तु बाहिरै भइरहन्छ, त्यो कभरको रूपमा बाहिर भइरहेको हुन्छ। हेर्नु होला एकचोटि। कहिलेकाहीँ प्रकाश सरले के भन्नुभएको थियो, म हेर्छु भनेर छिप्पिएकोमा भनेको है, मैले भर्खर कलिलोमा भनेको छु। एउटा कलिलो कोदोको बालामा लागेको सानो दानाको त व्यवस्था गर्नुभएको छ परमेश्वरले। मेरो व्यवस्था तपाईँको व्यवस्था नगर्नु भएको होला त परमेश्वरले, नगर्नु भएको होला त परमेश्वरले। 100% गर्नुभएको छ। तर हाम्रो आफ्नो व्यवहारले, हाम्रो आफ्नो कर्मले, हाम्रो आफ्नो विचारले, हाम्रो आफ्नो सोचले के गरेका छौँ? हामी परमेश्वरबाट तर्किएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन, किनकि मैले पुकारेँ र मेरो पुकार तपाईँले सुन्नुभयो। कुन दिन सुन्नुभयो? जुन दिन रोमी 10:9 अङ्गीकार गरेर आए नि, त्यो दिनबाट सुन्नुभयो। पहिला त पुकारे हो नि त परमेश्वर। रङ नम्बरमा थियौँ हामी। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हामी राइट नम्बरमा छौँ, राइट नम्बरमा छौँ।
रङ नम्बरमा किन थियौँ भन्दाखेरि हामीलाई ईश्वर त भन्नुहुन्थ्यो, प्रभु भन्नुहुन्थ्यो, ईश्वर भन्नुहुन्थ्यो, फेरि त्यही तस्बिरको ईश्वरमा लिएर गएर हाम्रो के भर भरोसा त्यहीँ अडाएर राखिदिनुहुन्थ्यो। तर आज हाम्रो ईश्वर तस्बिरको ईश्वर हुनुहुन्थ्यो। त्यसैले भनिन्छन्, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। किनकि कल्पनाको ईश्वर होइन हाम्रो, भावनाको, कसैको भावनामा आयो भावनाले बनाएको ईश्वर होइन। हामी 100% यसमा ढुक्क हुन सक्नुपर्छ। जब हामी ढुक्क हुन्छौँ नि, जहाँ ढुक्क त्यहाँ सुख भन्छ नि। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यति यो मैले कसैलाई पनि इङ्गित गरेर भनेको छैन, कसैमा इङ्गित होइन, किनकि हामीले यहाँ बसेर यो रोमा आएपछि माइक समाइसकेपछि हामीले कसैलाई इङ्गित गरेर बोल्नु पनि हुँदैन। हाम्रो ईश्वरको निन्दा नहोस् भनेर मात्र मैले यो कुरा राखेको हुँ, होइन? अबबाट हामीले हाम्रो ईश्वरको निन्दा नहुने तरिकाले हामीले परमेश्वरको काम गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसरी नै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, त्यो सबैको शिरमाथि पिर कहिल्यै नपरोस् पिता। सबैको हाँसी खुसी उन्नति प्रगति बढ्दै जाओस्। हजुरहरूका नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेखि परदेश भन्नुभएको छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष उन्नति आओस्। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको हरेक आँटेका सोचेका तपाईँले कल्पना गरेका कामहरू छिट्टै प्रकट परमेश्वरले गराइसक्नुभयो। ती आँखाबाट रोग अनि शोकका आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त तपाईँका महिमाका खुसीका आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त एकदमै आत्मिक भजन होइन, एकदमै भोक आएको थियो त दाल भात जसरी हामीले खान्छौँ त हाम्रो मनको शान्तिलाई एकदमै उत्साहित, एकदमै उत्साहित वचन होइन, भजन र गवाई छरेर गएर जानुहुने आदरणीय प्रकाश सर हजुर म शिर झुकाएर फेरि पनि सुसम्मान व्यक्त गर्दै उहाँको निम्ति अझै पनि जोरदार तालले सम्मान गर्नुहोला। धन्यवाद परमेश्वरलाई। यसै गरी फेरि पनि अझै योभन्दा नि झन् धारिलो, योभन्दा नि झन् मिठो, योभन्दा नि अति उच्च, अति उच्च, अति उत्साहित, अझै मनलाई एकदमै सान्त्वना दिने होइन त वचनको लागि यसै हामी सम्पूर्णको अगुवा हुनुहुन्छ होइन आदरणीय सुशीला म्याम हजुरलाई म यहाँ ड्यासमा आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। त उहाँको निम्ति पनि जोरदार तालले उहाँलाई सम्मान गर्नुहोला। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। आज खासै कास्की जिल्लादेखि बाहिरबाट खासै हुनुहुन्न, तर पनि टन्नै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। पिताले आफ्नो राज्यमा धेरैजनालाई भर्ना गरिरहनु भएको छ। सबैजनालाई परमेश्वरले वल्लो छेउदेखि, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म हरेकलाई परमेश्वरले स्वर्गको राज्यमा भर्ना गरिरहनु भएको छ। त विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरजनहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको महिमाको बसाइमा छौँ। परमेश्वरको महान कामहरू सुनिरहेका छौँ अनि परमेश्वरको आत्मामा चल्ने तरिकाहरू लिइरहेका छौँ। उहाँको आत्माको चालको चलाइ चल्ने तरिकाहरू लिइरहेका छौँ। परमेश्वरले सिकाइरहनु भएको छ हामी सबैजनालाई। गवाई कस्तो गवाई, उत्साहित गवाई होइन। परमात्मालाई धन्यवाद। परमेश्वरको महान महिमा प्रत्येकद्वारा आज परमेश्वर जान्नुहुन्छ कसले मेरो वचनलाई प्र्याक्टिकल गर्छ, को भोकाएको छ, को चाहिँ तिर्खाएको छ, को प्यासा छ, कहाँ छ, कति बेला ल्याउनुपर्छ, कति बेला चुन्नुपर्छ, कति बेला बढाउनुपर्छ, कति बेला उठाउनुपर्छ, यो सब चिज ईश्वर जान्नुहुन्छ। त्यसैले हजुरहरूलाई पनि हामीले निमन्त्रणा दिएर घर घरमा गएर बोलाएको त होइन, परमेश्वर आफैले चुनेर ल्याउनु भयो। अब यति बेला चाहिँ यसले मेरो वचनलाई बुझ्न सक्छ, यति बेला चाहिँ यसले जात र धर्ममा तुलना नगरिकन परमात्मा मसँग हुनुहुन्छ भनेर हृदयबाट विश्वास गर्न सक्छ भनेर त्यो टाइम परमेश्वरले राखेको टाइममा परमेश्वरले आज चुनी चुनी ल्याउनु भएको छ आफ्नो राज्यमा। जब लिएर आउनुभयो तब जसरी हाम्रो बच्चाहरू खेल मैदानमा जान्छन्, खेल्छन् अनि स्कुल जान्छन् त कपडा मैलो पारेर आउँछन्। सानो बच्चाहरू कपडा मैलो पारेर आउँछन्, तब के गर्छौँ हामी? मैलो कपडामा लाई हटाइदिन्छौँ अनि सफा सुकिलो मुकिलो कपडा लगाइदिन्छौँ, खाजाहरू सबै तयार पार्छौँ, बच्चाको ख्याल गर्छौँ। त्यस्तै हिजोका दुखेका, मैलिएका धर्मबाट, जातबाट, मानिसका नराम्रो वचनबाट, नराम्रो कुराबाट मैलिएका, बिग्रिएका, पिल्सिएका, पुराना भएका, दुर्गन्धित भएका ती पुराना आत्मालाई हटाएर, भगाएर, पुरानो वस्त्रलाई हटाइदिएर नयाँवाला, ताजावाला, फ्रेसवाला, सुगन्धितवाला आत्माको वस्त्र परमेश्वरले लगाइदिनु भयो, आफ्नो काखमा ल्याउनु भयो, आफ्नो राज्यमा ल्याउनु भयो। जस्तो आएको त्यस्तो राख्नु भएन, पुरानोलाई हटाइदिनु भयो, नयाँमा चलाउनु भयो। पुरानो काम छैन भनेरै हाम्रो गुरुलाई परमेश्वरले हाम्रो लागि बलिदान दिनुभएको, हाम्रो लागि दिनुभएको। त्यो पुरानो सुधारेर काम छैन भनेर पुरानो मरिसकेको छ, हेर नयाँ आएको छ, नयाँ जीवन आएको छ, नयाँ राज्य आएको छ। त्यसैले गुरुले भन्नुभयो स्वर्गको राज्य नजिकै आएको छ भनेर के गर? प्रचार गर, सुनाऊ, बुझाऊ। स्वर्गको राज्य नजिकै छ, स्वर्ग नजिकै छ, स्वर्ग हाम्रो पक्षमा छ, स्वर्ग हाम्रो लागि छ, परमेश्वर स्वयं हाम्रो लागि हुनुहुन्छ, नजिकै छ। परमेश्वरको धार्मिकता हाम्रो नजिकै छ, परमेश्वरको कृपा दृष्टि हाम्रो नजिकै छ, हामी माथि छ। अब हामी माथि खराबीको दृष्टि नै ईश्वरको दृष्टि छ। परमेश्वरले आज हजुर हामीलाई यो स्वर्गमा भर्ना गर्नुभयो। सानो बालकदेखि वृद्धसम्म उहाँले शरीरलाई हेर्नु भएन, उहाँले आत्मामा हेर्नुभयो। त्यसैले भन्नुभएको छ परमेश्वरले पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। केलाई हेर्ने त? नयाँलाई, रोगलाई, अशान्तिलाई, डरलाई, ऋणलाई, कसैले तुच्छ पारेका गाली गलौजलाई, बोली वचनलाई नै परमेश्वर भन्नुहुन्छ त्यो त बितिसकेको छ। जसरी कसैको घरमा जान्छौ, तिमीलाई अपमान हुन्छ भन्ने तिमीले के गर, त्यो घरमा मतलब पैतालामा लागेको धुलो पनि टकटकाऊ भनेको त्यो घरको अपमानको धुलालाई टकटकाइदेऊ। त्यो घरबाट गरेका तिरस्कार, अपमान, गाली, बेइज्जत जति पनि खराबी कुराहरू छ त्यो कुरालाई टकटकाऊ। धुलोको अर्थ के त? टाँसिन खोजेका, हामीलाई असर गर्न खोजेका, हाम्रो मनलाई मैलो बनाउन खोजेका, हाम्रो मनलाई धमिलो बनाउन खोजेका, हाम्रो विश्वासको बिरुवालाई निमोट्न खोजेका त्यस्ता कमजोरी कुरालाई टकटकाइदेऊ, त्यसलाई हटाइदेऊ, त्यसलाई भगाइदेऊ। धुलो भनेर संसारको धुलो नै, आत्मामा लाग्न लागेका धुलो, शङ्काको, डरको, त्रासको, चिन्ताको, कमजोरीको, खराबीको धुलोलाई के गर? टकटकाइदेऊ, पन्चाइदेऊ। त्यसलाई बोकेर नहिँड। त्यसलाई बोकेर हिँड्नु भनेको शैतानको आराधना गर्नु। टकटकाएर सफा हृदय बोकेर हिँड्नु भनेको परमेश्वरको आराधना गर्नु, परमेश्वरमा बढ्नु, परमेश्वरमा उठ्नु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरको बाटो हिँड्छौँ हाम्रो फाइदा। जसरी हामीले हाम्रो बच्चाको हरेक तवरबाट फाइदा खोज्छौँ, कसरी हुन्छ बच्चाको, आफ्नै बच्चाको फाइदा खोज्छौँ हामी, त्यस्तै परमेश्वरले पनि कसरी हुन्छ आफ्नै बच्चा हामी आफ्नै हातले कुदेर बनाएको, आफ्नै जीवनको सास फुकेको, आफ्नै योजनामा रचेको सन्तान हामी, उहाँको प्रेमको महत्त्वपूर्ण सन्तान हामी। हामी परमेश्वरमा एकदमै महत्त्वपूर्ण छौँ। परमेश्वरले त्यसैले भन्नुभएको छ, तिमीहरू नुन हौ, जगतको के हौ त? नुन हौ। जसरी नुन बिना तरकारी खल्लो हुन्छ, तपाईँ बिना यो दुनियाँ नै खल्लो हुन्छ। परमेश्वरले त्यसैले भन्नुभएको छ, यदि नुनको स्वादै गयो भने त्यसलाई केले नुनिलो पार्ने, केले स्वादिलो पार्ने? त हाम्रो गुण मसीको जस्तो गुण, मसीको गुण, हाम्रा गुरुको गुण कस्तो? अन्तिम साससम्म पनि ईश्वरलाई त्याग्नु भएन। आफूले गल्ती नगर्दा, आफूले गलत काम नगर्दा पनि पाएका सजायलाई पनि सजिलैसँग सहर्ष स्वीकार गर्ने त्यस्तो मन। त्यसैले गुरुले भन्नुभएको छ, जो मैले गरेँ मलाई विश्वास गर्छौ भने तिमीले पनि गर्न सक्छौ, तिमी पनि चल्न सक्छौ। अन्तिम घडीसम्म पनि परमेश्वरकै बाटोलाई रोजेर चल्न सक्छौ। चाहे संसारको परिस्थिति बिग्रियोस्, चाहे संसारको मानिसले छिछि दुर्दुस गर्नुहोस्, फरक परेन, किनकि मलाई जीवन दिने मेरो पिता मसँगै हुनुहुन्छ, मलाई उद्धार गर्ने मेरो पिता मसँगै हुनुहुन्छ। संसारको छिछि दूर दूर क्षणिको परमेश्वरको प्रेम अनन्तसम्म हो। त्यसैले पिताले आज हामी सबैजना उहाँको लागि चुनिएका सन्तान, परमेश्वरले छान्नु भएको सन्तान। हामी बजारमा पेन चाहियो त पेन लिनुभन्दा पहिला हामी के गर्छौँ? पहिले लेखी हेर्छौँ। त्यो पेनले लेखियो भने हामी किनेर ल्याउँछौँ, तर त्यो पेनले लेखेन भने पहिले के गर्छौँ? कोरी हेर्छौँ, लेखी हेर्छौँ, चेक गर्छौँ, त्यसले लेख्छ कि लेख्दैन। लेख्छ त ल्याउँछौँ, त्यसले लेख्दैन त ल्याउँदैनौँ। त्यस्तै त वचनलाई पक्ड्नेवाला बुझेर मात्रै तपाईँ हामी सबलाई पिताले आफ्नो राज्यमा चुनेर छानेर ल्याउनु भएको छ। परमेश्वरले यो समयमा यसले मलाई मन दिन सक्छ, मेरो चाल चल्न सक्छ, मेरो वचन भएर बढ्न सक्छ भनेर परमेश्वरले त्यो थाकेको बेला, त्यो बोझले दबिएको बेला, ऋणबाट दबिएको बेला, सम्पूर्ण कष्टबाट विचलित भएको बेला परमेश्वरले के गर्नुभयो? राज्यमा ल्याउनु भयो। त उहाँको स्वर्गका खजानाहरू, खानाहरू, भोजन दिनुभयो। त जब खाना खान्छौँ बलियो भइहाल्छौँ। पिताको खाना खाएका छौँ, बलियो सदा सर्वदा परमेश्वरले पारिसक्नु भएको छ, पारिरहनु भएको छ, बढाइरहनु भएको छ। जसरी एलिसा अनि एलिया, एलिया अगुवा, एलिसा लिडर। त एलिसाले यस्तो चाहत गर्नुभयो कि एलियाले पाएको आत्माको पनि दुई गुणा बढ्ता तागत मलाई चाहियो भनेर माग्नुभयो एलिसाले। दुई गुणा बढाइदिनु है, उहाँले पाएको आत्माको त्यो तागतभन्दा पनि दुई गुणा बढाइदिनु भनेर एलिसाले एलिसासँग माग्नु भएको थियो। एलियाले गरेको त्यो प्र्याक्टिकल, एलियाले गरेको विश्वास, एलिया चलेको त्यो चाल देखेर त्यहाँभन्दा पनि अझै मलाई दुई गुणा बढ्तावाला तागतिलो सामर्थ्यलो मन दिनु, त्यो आत्माले भरिदिनु। एलिसाले एलियाको भन्दा पनि दुई गुणा तागतिलो आत्माको चाह गर्नुभएको थियो। त्यहाँभन्दा पनि एलियाले पाएको आत्माभन्दा, मोसाले पाएको आत्माभन्दा, अब्राहमले पाएको आत्माभन्दा, दाउदले पाएको आत्माभन्दा, यहोशूले पाएको आत्माभन्दा पनि अरू शक्तिशाली आत्मा, मसीहको आत्मा, तागतको आत्मा हामीले प्राप्त गरेका छौँ। त्यो समयमा उहाँहरूले त्यो पाएको त्यो ईश्वरीय कनेक्सनद्वारा त कस्ता कस्ता काम प्रकट भयो, कस्ता कस्ता खाइहालौँ, मारिहालौँ, गर्जिहाल्ने त्यस्ता दुश्मनहरूलाई त आँखैको अगाडि परमेश्वरले विफल गराइदिनु भयो। आज त हामीले एलियाले, एलिसाले, मोसाले, नोआले, दाउदले भन्दा पनि शक्तिशाली आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। हामी त्यस्तो आत्मामा छौँ, मसीहको आत्मा, तागतको आत्मा, पोषणको आत्मा, शक्तिले भरिएको आत्मा हामीसँग छ। हामीले त्यस्तो आत्मा पाएका छौँ। चङ्गाइले भरिएको, धनले भरिएको, बुद्धि ज्ञानले भरिएको, पढाइ लेखाइले भरिएको, पद प्रतिष्ठाले भरिएको, शान्तिले भरिएको, आनन्दले भरिएको, धन सम्पत्तिले भरिएको, उच्च जीवनले भरिएको आत्मै हामीले पाएका छौँ। पहिले यो गहिराईलाई बुझ्नु, यो जड कुरालाई बुझ्नु, यो मूल कुरालाई बुझ्नु। हामीले यस्तो आत्मा पाएको छौँ, यस्तो महिमा पाएको छौँ, यस्तो परमेश्वरकै मन हामीले पाएका छौँ। परमेश्वरको मन, ईश्वरको मन, म तिमीहरूलाई ढुङ्गाको जस्तो कठोर हृदयलाई हटाएर मासुको जस्तो नरम मेरो आफ्नै आत्मा मैले तिमीमा खन्याइदिएको छु, ताकि त्यो चाल चल, ताकि यो आत्मा भएर चल, तिमी बढ्दै जाऊ। बढ्दै जाँदा स्वर्गको यात्रामा हाम्रो ड्राइभर परमेश्वर हुनुहुन्छ। यो यात्रा असहज कहिले पनि हुँदैन। यो यात्रामा कठिनाइ हामीले भोग्नै पर्दैन। अगाडि पछाडि स्वर्गदूत, सँगै परमेश्वर। एकमात्र स्वर्गदूतमा त संसारका 33 करोडमा भन्दा पनि ठुलो तागत एउटा मात्रै स्वर्गदूतमा त त्यस्तो तागत भरिएको स्वर्गदूत दिनुभएको छ भने स्वर्गदूत त गिरेको संसारको लुसिफरको ग्रुप भनेको 1/3 हो। हाम्रो टिममा भनेको 2/3 स्वर्गदूत छ। 2/3, 3/3मा 1/3 गिर्यो, 2/3 हाम्रो लागि छ। एकमा मात्रै यस्तो तागत छ, त्यो 1/3मा भएका सबै झुन्डमा भन्दा पनि अरू तागतिलो शक्ति एकजना स्वर्गदूतमा छ। स्वर्गदूत हामीसँग कति हुनुहुन्छ, कति वरिपरि स्वर्गदूत, जहाँ यात्रा गर्छौँ अगाडि पछाडि स्वर्गदूत, सँगै परमेश्वर, जगतको राजाको साथमा, जगतको मालिकको साथमा यात्रु बनेर स्वर्गको प्लेनमा, स्वर्गको रकेटमा चलेका छौँ, स्वर्गको चालमा चलेका छौँ। परमेश्वरलाई माग्नु, तपाईँले यस्तो प्रेम गर्नुभएको रहेछ, यस्तो त थाहै थिएन हिजोको दिनमा त।
हिजोको दिनमा त मेरै बलले भयो, मेरै तागतले भयो, मैले गरेँ, मेरै घर, मेरै परिवार, मेरै पढाइ, मेरै रूप, मेरै रङ, यस्तो चिजमा घमण्ड थियो। यो घमण्ड के को लागि? हामी जन्मिँदा, म जन्मिँदा कस्तो थिएँ, अहिले कस्तो छु, अब 20 वर्षपछि म कस्तो अनुहारको हुन्छु, पुरै बदलिन्छ, यो शरीर बदलिन्छ। जन्मिँदा सानो थिएँ, कलिलो थिएँ, अहिले अलग छु, अब 20 वर्षपछि म अलग हुन्छु, यो बदलिन्छ। हिजोको दिनमा बदलिनेको पछि लागेका थियौँ, तर भित्र भएको यो आत्मा अनन्त रहन्छ, कहिल्यै बदलिँदैन, समान रहन्छ। परमेश्वरले बढाइरहनुहुन्छ। हामी मेन त आत्मा हौँ, त्यो पोषणले भरिएको। शरीर भनेको त वस्त्र हो, यो कति बेला फाट्छ थाहै छैन। कोही वस्त्र छिटो फाट्छ, कोही कपडा ढिलो फाट्छ, त्यस्तै त यो शरीर एक दिन फाट्छ। त्यसैले पिताले भन्नुभएको छ, शरीरको अभिलाषाको पछि नलाग। शरीरले के के माग्छ, मनले के के माग्छ, मनको पछि नलाग, मेरो आत्माको पछि लाग। तब सही गर्ने चाहत पनि मैले तिमीलाई हालिसकेको छु। सही चल्ने चाहत, सही बोल्ने चाहत, सही सोचको खुराक, खाना, भोजन, सही तरिकाको बाटोमा म आफैले तिमीलाई प्र्याक्टिकल गराएको छु, परामर्श दिएको छु, शिक्षा दिएको छु। जसरी हाम्रा गुरुलाई 40 दिन 40 रात उपवास बसेको समयमा परमेश्वरले पवित्र आत्माको चाल कसरी चल्ने तरिका सिकाउनु भयो त्यो टाइममा त गुरुले बस्नुभयो, अब हामी पनि बस्नुपर्छ नै। गुरुले बस्नुभयो ताकि हामी बस्नु नपरोस्। गुरुले मृत्यु लिनु पर्यो ताकि हामी मर्नु नपरोस्। हामी सर्छौँ, हामी कहिल्यै मर्दैनौँ, हामी सर्छौँ। संसारको आत्मा मर्छ, नष्ट भएर जान्छ, तर हामीले ईश्वरको आत्मा पाएका छौँ। यो आत्मा कहिल्यै मर्दैन। परमेश्वरले त्यो आत्मा नै हामीलाई खन्याइदिनु भयो, त्यो तागत नै हामीलाई परमेश्वरले खन्याइदिनु भयो। अब के बोल्ने, के नबोल्ने, के सोच्ने, के नसोच्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, कस्तो चल्ने, कस्तो नचल्ने, यो हामीले भन्नभन्दा पनि तपाईसँगै भएको पवित्र आत्माद्वारा परमेश्वर आफैले तपाईँलाई परामर्श दिइरहनु भएको हुन्छ। हरेक समयमा कहाँ जाने, कति बेला जाने, कति बेला बोल्ने, के गर्ने, कसो गर्ने, कसरी बढ्ने, यो सब तरिकाहरू परमेश्वरले आत्मा दिनुभयो। त यो आत्माद्वारा हामी आफैलाई परमेश्वरले परामर्श दिइरहनु भएको छ, सिकाइरहनु भएको छ, बुझाइरहनु भएको छ। परमेश्वरलाई त्यसैले भन्नुभएको छ नि, मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। आज नजिक आएका छौँ हामी, परमेश्वर नजिकै हुनुहुन्छ। समस्या टाढा छ, खोजेर पनि भेटाउनुहुन्न। शरीरको आँखाले हेर्नुहुन्छ, शरीरको अभिलाषाले हेर्नुहुन्छ। त शरीरबाट हेर्नु भनेको त्यो पुरानोवाला जीवित हुनु, आत्मा अनुसार हेर्नु भनेको नयाँवाला जीवित हुनु। नयाँमा चल्नलाई परमेश्वरले चुन्नुभयो। थोत्रो गाडीमा यात्रा गर्नु कति झ्याउ हुन्छ, कति गाह्रो हुन्छ, टाढङ र टुडुङ कस्तो आवाज आउँछ, कति हल्लाउँछ त्यो गाडीले, यात्रा गर्न एकदम गाह्रो हुन्छ। गाडी पुरानो रहेछ, थोत्रो रहेछ, यात्रा गर्न गाह्रो भयो भन्नुहुन्छ नि। हिजोको दिनमा त्यस्तो थोत्रो गाडीमा यात्रा गरेका थियौँ, चालक पनि दया न मायाको थियो, बिगार्न पाए मात्रै खुसी हुनेवाला थियो। तर आज दया मायाले भरिएको, प्रेमले भरिएको, आफ्नै पिताको, आफ्नै परमेश्वरको प्रेममा, प्यारमा लडीबुडी गरेका छौँ। पिता मलाई यो चाहियो, परमेश्वर मलाई यो चिज चाहियो। म छोरी सूचना सानो हुँदाखेरि बजार जान्थेँ। बजार जाँदाखेरि नानीले पहिले ब्यागमा हेर्थिन् अनि सामानलाई हेर्थिन् कि उनलाई मन परेको सामान।
केही खेल्ने सामानहरू छ भने पहिले ब्यागमा पैसा कति छ, पहिले पैसा छ भने त्यो सामान चाहियो भन्थिन्, पैसा छैन भने चाहिँदैन भन्थिन्। किनभने मसँग सीमित हुन्थ्यो। तर परमेश्वरसँग मन लगाउँछौँ नि, परमेश्वरसँग प्रशस्त छ, जे किने पनि भयो, जे चाहियो त्यही किनिदिन सक्नुहुन्छ। मैले त त्यो समयमा छोरीलाई उनले इच्छा गरेको कुरा पनि मैले किन्न सक्ने थिएन, तर हामीलाई जीवन दिनुहुने हाम्रो पिताले हामीले जे इच्छा गऱ्यौँ नि, हाम्रो जो जरुरत छ नि, जो खाँचो छ नि, त्यो प्रशस्तसँग किनेर खरिद गरेर ल्याएर उपभोग गर्न सक्ने कसले तुल्याउनु भएको छ? परमेश्वरले तुल्याउनु भएको छ। त्यस्तो बुद्धि त्यो बच्चाहरू खुट्टा फालेर मलाई यही चाहियो भनेर लडेर झगडा गरेर त्यस्तो गर्ने मन थिएन तिनको। बच्चैबाट एकदमै एकदमै संयमित बुझ्ने मन परमेश्वरले हालिदिनु भएको उनलाई छ भने मामु यो किन्न मिल्छ र, यो किन्न पाइन्छ र भन्थिन्। तिमीलाई इच्छा लाग्छ किन न त भनेपछि अनि खुसी भएर फुरुक्क परेर किन्थेन उनले। मैले त सीमित दिन सक्थेँ, तर जीवन दिने परमेश्वरले असीमित दिन सक्नुहुन्छ। तपाईँले तपाईँको बच्चालाई खुसी राख्न नसक्नु भएको होला, टार्न पुर्याउन नसक्नु भएको होला, ईश्वरमा जुटाइदिनु, परमेश्वरले प्रशस्तसँग खुसी बनाएर राख्न सक्नुहुन्छ। परमेश्वरले प्रशस्तताको ढोका उघारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात गराइसकेको छु। धन्यवाद गर, पाइसके बोल, भइसक्यो बोल, पाइसक्यौ, पाएँ बोल, धन्यवाद गर। मन उठाऊ, विश्वास बढाऊ। मनलाई हिजो जस्तो थियो त्यस्तै नै, हिजोभन्दा आज, आजभन्दा भोलि बढ्दै जानु। हिजो जस्तो थियो त्यस्तै आज, आज जस्तो छ भोलि त्यस्तै नै। हिजोको दिन फरक खालको थियो, आजको दिन फरक खालको छ, भोलिको दिन अरू फरक खालको आउला। प्रत्येक समयमा लाइभ प्रत्यक्ष चलाउने परमेश्वर सँगै हुनुहुन्छ। शाश्वत सत्य ईश्वर, साक्षात ईश्वर, वचनबाट परमेश्वरले त्यस्तो महिमा, त्यस्तो कामहरू, त्यस्तो उद्धार र सुधारको कामहरू प्रकट गरेर देखाउनुहुन्छ, देखाइरहनु भएको छ। हामी सबै प्र्याक्टिकल्ली कुरा हो यो, सबले पाएका छौँ। अब पाएकोलाई हेर्नु, हर समय यो आउँछ नि वचन, पाएकोलाई हेर्नु, बाँकी चिन्ता नगर्नु, पाएकोमा गर्व गर्नु। जति पाउनुभयो तपाईँको विश्वासको फल पाउनुभयो, तपाईँले बोलेका सही अङ्गीकारको फल पाउनुभयो, सही सोचको फल पाउनुभयो। जति बाँकी छ त्यसको लागि पनि ईश्वरलाई जिम्मा दिँदै बढ्दै गर्नु। टाइम अनुसार ईश्वरले काम गरिहाल्नुहुन्छ। म भर्खर जन्मेको बेलाको कपडा अहिले मलाई ठिक हुँदैन। जब बढ्दै गएँ, जब टाइम बढ्दै गयो, शरीर पनि बढ्दै गयो। जब आत्मिक विश्वास बढ्दै जान्छ, शरीरको साइडको आशिष पनि बढ्दै बढ्दै जान्छ, लेभल बढ्दै जान्छ। 6 महिनामा ठिक हुने कपडा वर्ष दिनको लागि हुँदैन। जत्रो शरीर छ त्यत्रै साइजको कपडा लगाउँछौँ नि हामी, थाहा छैन हजुरहरूलाई, हामी सबलाई थाहा छ नि होइन? जत्रो आफ्नो शरीरको साइज छ त्यस्तै साइजको कपडा लाउँछौँ, त्यस्तै साइजको वस्त्र धारण गर्छौँ। त्यस्तै हाम्रो विश्वासको साइज जत्रो छ त्यस्तै परमेश्वरले हाम्रो जीवनमा काम प्रकट गरेर दिइसक्नुभयो, परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले ईश्वरलाई सोध्नु, परमेश्वरमा माग्नु, सब कुरा तयार छ, सब प्रशस्त छ, भण्डारी हुनुहुन्छ। हामीलाई खुसी राख्न सक्ने क्षमता ईश्वरमा छ। हामीले सोचेको भन्दा पनि धेरै खुसी राख्न सक्ने क्षमता परमेश्वरमा छ। हाम्रो मम्मी बुवाले हामीलाई राख्न नसकेको खुसी परमेश्वरले राखिसक्नु भएको छ। त्यस्तो ईश्वर पाएको हामीले, त्यस्तो पिताको महिमा गरेको हामीले, त्यस्तो परमेश्वरको पछि लागेको हामी, कोही संसारको धोका दिने मानिसको पछि नै, कोही संसारको छली व्यक्तिको पछि नै, शाश्वत सत्य जसले बनाउनु भयो उहाँकै काखमा, उहाँकै साथमा लागिरहेका छौँ, बढिरहेका छौँ। परमात्मालाई धन्यवाद। यस्तो यस्तो महान महिमा, जसरी यहोशूलाई पनि यर्दन नदीबाट पार लाग्नु थियो, पारी जानु थियो, नदीको बहाव एकदमै बढिरहेको छ। त यहोशूलाई परमेश्वरले भन्नुभयो, नडराऊ, खुबै साहसी हौ, मन कमजोर नगर, किनकि तिमी जहाँ जान्छौ तिम्रो यहोवा परमेश्वर म पनि साथ साथै जानेछु, चिन्ता नगर। पहिले वचन दिनुभयो यहोशूलाई। पहिले कसले वचन दिनुभयो? परमेश्वरले वचन दिनुभयो, नडराऊ, खुबै साहसी हो, बलियो भौ, साहस गर, ढुक्क भौ, कमजोर नभौ, नडराऊ, एकदमै खुब मजबुत भौ, किनकि यहोवा तिम्रो परमेश्वर। यहोवाको अर्थ के त? तिम्रो बनिदिने परमेश्वर, जे चाहिएको छ त्यही बनिदिने परमेश्वर जति बेला पनि उपलब्ध छु, जति बेला खोज्छौ त्यति बेला उपलब्ध छु। धन्यवाद गरेर पाइसकेका छौँ। जति बेला चाहियो त्यति बेलै तयार हुनुहुन्छ। हामीले त जति बेला भन्यो त्यति बेलै दिन सक्दैनौँ बच्चाहरूलाई। परमेश्वरले त जति बेला भन्यो त्यति बेलै तयार कामहरू, तयार महिमाहरू, तयार योजनाहरू पिताले प्रकट गरिसक्नुभयो। परमेश्वरले त्यसकारण आज आफ्नो राज्यमा चुन्नुभएको, किनकि त्यसैले भन्नुभएको छ नि, तिमीहरू जान्दछौ जुन योजना मैले तिमीहरूको लागि बनाएँ, तिमीहरूको निम्ति बनाएँ, तिमीहरू जान्दछौ, तिमीहरू जान्दछौ। किन भन्नुभयो भन्दा उहाँको आत्मा हामीले पाएको छौँ नि, त्यसैले उहाँको मनलाई हामी जान्दछौँ, उहाँको प्रेमलाई जान्दछौँ, उहाँको कृपा दृष्टिलाई जान्दछौँ। घोर अन्धकार छ, परिस्थिति बिग्रेको जस्तो लाग्छ, हामी जान्दछौँ यो क्षणिक हो। घनघोरको रात छ, अन्धकार छाएको छ, 1000% ग्यारेन्टी छ बिहानीमा घाम झुल्किन्छ, झुल्किन्छ, 1000% हो। झुल्किन्छ कि झुल्किँदैन कि, घाम झुल्किँदैन कि यो भन्नु पर्दैन, 1000% झुल्किन्छ। त्यस्तै ईश्वरमा पनि हुन्छ कि हुँदैन कि, गर्नु त गरे, ढुक्क भएर छोड्नु त छोडे, यस्तो मन कतै पनि गर्नु पर्दैन। भइसक्यो भनेपछि 1000% भइसक्यो, नहुने त कुरै छैन, छैन होइन भन्ने त टपिक्स नै छैन, विषय वस्तु नै छैन। त्यस्तो ईश्वरको महिमा गरेको हामीले, त्यस्तो पिताको पछि लागेको हामी, संसारले जा धर्म भन्नुहोस्, के भन्नुहोस्, कसो भन्नुहोस्, यो काचाकुचुक भोजनलाई खाँदै नखानु, खाएपछि त्यसले असर गर्छ, पानी पिएपछि त्यसले आफ्नो प्रतिफल दिन्छ दिन्छ, खाना पनि खाएपछि त्यसको फल पाइन्छ पाइन्छ। सडे गलेको खाना खाएपछि पेट गडबड पार्छ, ताजा खाना खाएपछि त्यसले के गर्छ, इनर्जी दिन्छ, तागत दिन्छ, पोषण दिन्छ। ताजा भोजन परमेश्वरको मुखबाट निस्केको वचन। त्यसैले खाना त आउँछ, तर ईश्वरकै खाना खानु, परमेश्वरले पस्केकै खाना खानु। उसले पनि खाऊ भनेर त दिन्छ। पहिला त एकदमै आँटाभित्रको काँटा जस्तै गरेर पनि दिन्छ उसले, बाहिर त फाइदा जस्तो छ, तर खाएपछि उति बेले मृत्यु छ। खराबीले झलक्क देखाउँछ, त्यो नक्कली चिज हुन्छ। नक्कली चिज झलक्क हेर्दा राम्रो, तर प्रयोग गर्दा त्यसको फाइदा भने लिन सक्दैनौँ। त सक्कली चिज परमेश्वरलाई धन्यवाद, त्यसको फाइदा हामीले पछिसम्म अनन्तसम्म लिन सक्छौँ। त्यस्तै सही सक्कली चिज कोबाट छ? परमेश्वरबाट छ। परमात्मालाई धन्यवाद। अघि हाम्रो म्यामले गवाई बताउनु भयो नि, मेरो परिवार टुक्रिएको थियो, मतलब श्रीमानले अर्को ल्याउनु भएको थियो। पहिला त चस्मा लाएर आउनुहुन्थ्यो, कालो हुनुहुन्थ्यो, मान्छे नै अलग हुनुहुन्थ्यो।
हैन? आज चस्मा पनि हटाउनु भएको छ, परमेश्वर आफै आँखाको ज्योति बनिदिनु भएको छ। श्रीमानले अर्को ल्याउनु भएको थियो, परमेश्वरलाई धन्यवाद। त्यो ल्याएको तत्त्व तर्काइदिनु भयो। आज खोसिएको माया प्रेम पनि परमेश्वरले फर्काएर आज श्रीमानसँगै घर गरेर खाने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। क्षणिकलाई त आएको थियो नि त। माइतीले पनि जाम हिँड छोडिदेऊ भन्नुभएको थियो, धैर्य गर्नुभयो। आज जितेर आज जसले हिँड भन्नुभएको थियो उहाँहरूले माफी माग्ने योग्य कसले गराउनु भयो? परमेश्वरले। यो तागत कसले दिनुभयो? परमेश्वरले। दुइटै खुट्टा काट्नुपर्छ भनेको थियो, क्यान्सर भएको थियो, कालो हुनुहुन्थ्यो, नातागतमा हुनुहुन्थ्यो, चस्मा लाउनुहुन्थ्यो, परिवारबाट त्यस्तै कति विधि दुःख दिएको त नि हैन। उनले कतिसम्म काहीँ कसुर नराखिकन दुःख दिएको थियो। परमेश्वरलाई धन्यवाद। त्यसका सबै युक्तिहरूलाई चकनाचुर ईश्वरले आज पार्नु भएन र परमेश्वरले आज तर्काउनु भएन र त्यसका सबै युक्तिहरू चकनाचुर भएन र सबैतिरबाट खोसिएको थियो। परमेश्वरमा लाग्नुभयो। संसारको मान्छे त दुःखमा को थियो र त्यो दुःखमा ती बोरा बोरा चामल दिएको भए कस्तो हुन्थ्यो होला उहाँलाई। आज त सहायता गर्ने ईश्वर हुनुहुन्छ। परमेश्वर भएपछि सब कुरा हुँदो रहेछ। हेर्नुहोस् त, परमेश्वरमा बढेपछि तुच्छ पार्ने मान्छेले नै उच्च पार्नु हुँदो रहेछ, गिराएका मान्छेले पनि उठाउनु हुँदो रहेछ। त्यो दुःखमा सहायता गर्ने कोही थिएन, त्यो दुःखमा सहायता गर्ने एकमात्र परमेश्वर हुनुभयो। परमेश्वरमा एक लौटी मन दिनुभयो, कसैले सहायता गर्नु भएन। माइतीले, मामलीले, घरले, परिवारले, श्रीमानले, श्रीमतीले सहायता गर्नु भएन, चिन्ता नगर्नु, झन् एकलौटी ईश्वरमा मन दिन पाइन्छ। माया दया गरेर कसले पो के नै गर्न सकेको हुन्छ र? आखिरी दया र माया त ईश्वरकै काफी रहेछ नि त। परमेश्वरको जस्तो सामर्थ्यलो महिमा अरू कसको छ र होइन? त्यसैले परमात्मालाई धन्यवाद। यस्तो महान गवाई परमेश्वरले प्रकट गरिदिनु भयो। ईश्वर भएपछि त सब कुरा हुन्छ। हिजोको दिनमा ईश्वर साथमा हुनुहुन्थेन, ईश्वरलाई बुझेको थिएन, केही पनि साथमा थिएन। जब ईश्वर साथमा हुनुहुन्छ तब सब कुरा ईश्वरले साथ। जसरी एउटा चुम्बकले एउटा फलामलाई के गर्छ, पुरा टाँसिरहन्छ नि, अरू अरू जति जोड्यो त्यति ऊ जोडिरहन्छ। त्यस्तै परमेश्वर चुम्बक बनेर सबै आशिषका फलामहरूलाई टाँस्नु भएको छ, ल्याउनु भएको छ, हाम्रो जीवनमा प्रकट गर्नुभएको छ परमेश्वरले, देखाउनु भएको छ परमेश्वरले। त्यसैले परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको सबैजनालाई धेरै धेरै आशिष, महिमा, उन्नति, उद्धार, सुधारको काम परमात्मा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई परमेश्वरको भरिपूर्ण आशिष। आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि पिताको धेरै धेरै आशिषको साथमा यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।